This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भूपरिवेष्टित र प्राकृतिक रूपमा सुन्दर देश नै नेपालको परिचय हो। हाम्रो प्रकृति जति सुन्दर भए पनि पर्याप्त अध्ययन हुन नसक्दा यसको लाभ लिनबाट मुलुक चुकिरहेको छ। नेपालको जैविक विविधता संसारकै लागि आकर्षक छ, तर नेपालमा प्राकृतिक र प्राणीसँग जोडिएको अनुसन्धानमा कमैको रुचि देखिन्छ। तथापि वन्यजन्तुको संरक्षण र सम्वर्धन गरेर जनताको हितमा प्रयोग गर्न सकिन्छ भनेर व्यवहारिक आधार दिने वैज्ञानिकको नाम हो प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे। बाँदरको आहारमा विद्यावारिधि गर्नुभएका डाक्टर चालिसे विदेशले पत्याएको तर स्वदेशले नचिनेको नेपाली वैज्ञानिक हो। बाँदर पालन गरेर सार्स र कोरोना जस्ता भाइरसमा भ्याक्सिन बनाउन सकिने उहाँको प्रस्तावलाई सरकारले चासै दिएन। सन् 1996मा इन्टरनेसनल कन्जर्भेसन अवार्ड, 1998मा Martho J Galante fellow conservation award, Nepal सरकारको शिक्षा पुरस्कार, महेन्द्र विद्याभूषण लगायत दर्जनौं स्वदेशी तथा विदेशी पुरस्कारबाट पुरस्कृत उहाँले आफ्नो मातहतमा 8 जनालाई पीएचडी समेत गराउनु भएको छ। अनुसन्धान र प्राध्यापनका लागि 5 महादेशका 30 भन्दा बढी देश पुग्नुभएका उहाँको जोड नेपालका वन्यजन्तुलाई जनताको आय आर्जनमा जोड्नुपर्छ भन्नेमा रहेको छ। संयुक्त राज्य अमेरिकाको ग्रिन कार्ड नरोजेर नेपाल फर्कनुभएका नेपाली वैज्ञानिक डाक्टर मुकेश कुमार चालिसेसँग आज म आरम्भमा अन्तरसंवाद गर्नेछु। मुकेश सर, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद।
तपाईसँग म विज्ञानसँग जोडिएका विषय, प्राणीशास्त्रसँग जोडिएका विषय, नेपालमा विज्ञानसँग राजनीति जोडिएका विषय, यी बहुकोणबाट संवाद गर्छु।
हस्,
सबभन्दा पहिले त तपाईँलाई बाँदर विज्ञ भनेर, वैज्ञानिक भनेर, प्राणीशास्त्री भनेर मान्छेले चिन्छन्।
हजुर
नेपालमा खास यो वैज्ञानिक भन्ने शब्द कम सुनिन्छ, फलानु त वैज्ञानिक हो रे नि भन्ने कुरा कम सुनिन्छ।
हो।
तपाईँ आफैलाई चाहिँ मान्छेहरूले वैज्ञानिक भन्दा र सुन्दा कस्तो लाग्छ?
अब एक किसिमले ज्ञानको हिसाबले भन्ने हो भने त राम्रै लाग्छ, तर वैज्ञानिक भन्नासाथ म आफूभन्दा ज्येष्ठ, आफूभन्दा पाका वैज्ञानिकहरूलाई सम्झिँदाखेरि चाहिँ नि म चाहिँ नि भर्खर बामे सर्न लागेको सानो दुधे बालक जस्तो लाग्छ। किनभने नेपालकै परिप्रेक्ष्यमा केही काम गरे पनि, अन्तर्राष्ट्रिय स्तरमा केही केही योगदान गरे पनि मैले गर्नुपर्ने उमेरको कारणले, साधन स्रोतको कारणले कम गरेको छु। यहाँको अवस्थामा मैले गरेको एक किसिमको राम्रो काम हो, तर अब राम्रो काम आफूले भन्नुभन्दा अरूले भनिदिएकोमा राम्रो लाग्छ। त्यसकारण म चाहिँ नि भर्खरको बालक जस्तो लाग्छ।
त्यो विभिन्न परिस्थितिका कारणले गर्दा।
हजुर
तपाईँले बाँदरमा, चितवनका रामपुरका बाँदरको विषयमा तपाईँले विद्यावारिधि गर्नुभयो।
हजुर हजुर।
खास त्यो विद्यावारिधिमा के छ? अझै नेपाली समाजमा त कसैलाई नराम्रो उदाहरण दिनु पर्यो भने कस्तो बाँदर जस्तो गरेको, बाँदर जस्तो रहेछ भनेर सम्भवतः प्राणीमा सबैभन्दा हेलाको र नेगेटिभ बिम्बको रूपमा, नकारात्मक बिम्बको रूपमा प्रयोग गरिने प्राणी बाँदर हो। तर तपाईँ त्यही प्राणीमा विद्यावारिधि गर्न किन रुचाउनु भयो? कस्ता हुँदा रहेछन् बाँदर? तपाईँको अनुसन्धानले के देखायो, यो सुनौ न।
अब यस्तो रह्यो, यो मेरो परिवारको मनोविज्ञान के थियो भने हामीले दसैँमा टिका लाउँदाखेरि पनि मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने आफ्नो ज्यान त गल्लीको कुकुरले नै पाल्छ, तैँले सकिस्, पढ्न सकिस् अथवा तैँले ज्ञान आर्जन गर्न सकिस् र नाम कमाइस् भने तेरो आर्जनबाट थोरै सकिस् भने गाउँ पाल, गाउँका दुखीहरूलाई पाल, अझ राम्रो गर्न सकिन भने यो समाजका धेरै दुःख पाएका पछि परेकाहरूलाई पाल र देशको नाम राख भन्नुहुन्थ्यो। अब हाम्रोमा दसैँमा टिका लाउँदा त त्यस्तो आशिष दिने चलन थियो। त्यसले गर्दाखेरि मेरो परिवार नै अब एक किसिमले धेरै प्रचार नभए पनि एक किसिमले पहिलो पहिलो हुनेमा बडा धेरै मेहनत गर्ने हो। मेरो हजुरबा त्यतिखेर राणाकालमा बाहुनको छोरो भइकन आर्मी सेनामा जागिर खानुभयो र क्याप्टेन हुनुभयो।
सेनामा जागिर खानुभयो,
त्यो अनौठो कुरा थियो, किनभने त्यतिखेर क्षेत्रीयहरू अथवा अरू जातकाले आर्मीमा जागिर खान्थे, सेनामा जागिर खान्थे। तर मेरो हजुरबाको आफ्नै पौरख र आफ्नै चातुर्यताले बिस्तारै उहाँ माथिल्लो पदमा पुग्नुभयो र धेरैले नामभन्दा पनि कप्तान बा भनेर चिन्थे। अनि त्यो प्रभाव सायद मेरो बुवामा पर्यो र मेरो बुवा पनि ललितपुरको दक्षिणी भेगको पहिलो एसएलसी, पहिलो विज्ञ, कृषि विज्ञ र पहिलो हाकिम हो। त्यसकारण अब ममा पनि त्यो एक किसिमको भनौँ न वंशानुगत जस्तो चरित्र बसेछ क्यारे। मैले पनि त्यस्तै निमुखा पछि परेकाहरूको गरेँ। त्यो पछाडि रहस्य के रह्यो भने मैले बाघ, हात्ती, गैँडा अरू महत्त्वपूर्ण भनिएको जनावरमा काम गरेको भए विदेशी दाताहरूले अथवा विदेशीहरूले पनि धेरै पैसा खन्याउँथ्यो होलान्। तर मैले त्यो जनावरमध्ये पनि सबभन्दा हेपिएको, सबैले मान्छेसँग प्रतिस्पर्धा गर्ने विभिन्न आनीबानी बेहोरामा भएको हुनाले बाँदरलाई हेप्ने चलन भयो। अनि त्यो हेपिएकै बाँदरमा गर्छु भन्ने लाग्यो एउटा। अनि दोस्रो चाहिँ नि त्यो बाँदरमा पनि के गर्ने त भन्दाखेरि मैले खानामा गर्छु। किनभने मलाई पहिलेदेखि नै के लाग्थ्यो भने यो भाले र पोथी र सामान्य अवस्थाका समाजमा, मानव समाजमा महिलाभन्दा पुरुष किन हट्टाकट्टा बलिया बाङ्गा हुन्छन्, अनि जनावरमा त्यो हुन्छ कि हुँदैन त प्रकृतिमै बसेकाहरूको बिचमा?
अलि ठुला,
अब भाले बाँदर बलियो अथवा ठुलो देखिन्छ भने पोथी बाँदर कम। अब जङ्गलमा पाइने खानेकुरा खानेमा पनि किन यस्तो विविधता भन्ने मलाई उत्सुकता रह्यो। अनि त्यो हुनाले मैले खानामा अध्ययन गरेँ। अब त्यो खानामा अध्ययन गर्नुको पछाडि अर्को कारण के थियो भने नेपालमा केही नपाए खाद्यान्नको अभाव भन्ने चलन थियो। अब विदेशमा चाहिँ नि समुद्रमा पोखरीमा उम्रेका काई, लेउ, झ्याउको शुद्ध प्रोटिनको मात्रा हेरेर खानेकुरा बनाइसके। जापान त त्यसले धेरै एक्सपोर्ट गर्छ, बाहिर पठाउँछ भने हाम्रो देशमा जङ्गलमा पात, रुख, फलफुलका अङ्गहरू खाएर बाँच्ने बाँदरमा कसरी फरक हुन्छ र उनीहरूमा के फाइदा छ खानेकुरामा, उनीहरूका खानेकुरामा? त्यसो भए त भोलि मान्छेमा पनि खाद्यान्नको कमी भयो भने ती जङ्गली फलफुल र पातलाई प्रयोग गर्न सकिन्छ, जसले गर्दा खाद्यान्न सङ्कट हटाउन सकिन्छ। यो अहिले खाद्य आपूर्ति नेपालमा जुन किसिमले गलत किसिमले भइरहेको छ, जस्तो भनौँ जुम्लातिर अब खानेकुरा पुग्दैन भनेर यहाँदेखि चामल लैजाने, जब जुम्लामा धेरै चामल फल्दैन भने त तीको चिजहरूलाई उपयोग गर्न सिकाउनु पर्यो,
अझै बिचौलियाले खेलोमेलो गरेर कुहिएको चामल पठाएका समाचार तपाईँ र मैले सुनिरहन्छौँ।
पठाए सुनिरहन्छौँ। भनेपछि त आफ्नै क्षेत्रमा जङ्गली जनावरले पनि खान सक्ने, किनभने जङ्गली जनावरले बिखालु अथवा त्यसले प्राण जाने वस्तुहरू खाँदैन। जस्तो भनौँ कि अब धेरै तितो हुने अथवा धेरै नराम्रो हुने, त्यसमा विषालु पदार्थ भएको कुनै प्लान्ट पनि छन्, मान्छेले प्रयोग गर्दा नि मर्ने अथवा बाख्राले प्रयोग गर्दा नि मर्ने, रगत छेर्ने हो, त्यस्तो कुरा उनीहरूले छानेर खाँदैनन्।
त्यसो भए जङ्गलमा आम मान्छेले उपयोग गर्न मिल्ने खाद्य वस्तु प्रशस्त छन् र नेपालको जुन आयातित अर्थतन्त्रमा खाद्यान्न आयात ठुलो हिस्सा छ नि, त्यसलाई रोक्नको निम्ति जङ्गलबाट सामग्री हामीले प्रयोग गर्न सक्छौँ।
प्रशस्त छ, हो, प्रयोग गर्न सक्छौँ।
जस्तो के के?
अब जस्तो भनौँ जामुन अथवा भनौँ कि कुनै पनि यो गेडागुडी हुने फल, जस्तो भनौँ यो लेगुमिनेसी भन्छ अङ्ग्रेजीमा, लेगुमिनेसी परिवारमा गेडागुडीहरू सबै पर्छन्। ती लेगुमिनेसी परिवारका धेरै रुख बिरुवाका अङ्गहरू बाँदरले पनि खान्छ, मृगले पनि खान्छ भने त्यसैबाट हामीले खाद्यान्न बनाउन सक्छौँ। हाम्रो परम्परागत रूपमा भातै खानुपर्ने, दालै खानुपर्ने अथवा भनौँ कि रोटी नै खानुपर्ने सट्टामा अहिले विश्व बजारमै के आएको छ भने कार्बोहाइड्रेट कति छ, प्रोटिन कति छ, सुगर कति छ भनेर खानेकुरा बनाइन्छ।
रोटी नै खानुपर्ने।
त्यस आधारमा त झ्याउ अहिले प्याकेटका प्याकेट बनेर विश्व बजारमा गइरहेको छ।
त्यसो भए त नेपालको प्राकृतिक संरचना जस्तो छ, भौगोलिक संरचना जस्तो छ, जडीबुटी र वनस्पतिको सम्भावना जस्तो छ, त्यो सबै कुरा हेर्दा त हामीले अझै संसारका मान्छेले भन्दा फरक ढङ्गको एक किसिमको वैज्ञानिक पोषणहरू निर्माण गर्ने, त्यसलाई लेबलिङ र प्याकेजिङ गर्ने र विश्व बजारमा लैजान सक्ने सम्भावना त हामीसँग रहेछ त।
हो हो, हामीसँग छ। पहिला त हाम्रो देशकै खाद्यान्न सङ्कटलाई हल गर्ने त्यसबाट, र त्यसपछि त्यसमा प्राकृतिक रूपले भएको र अतिरिक्त खालको विषाक्त पदार्थ नभएको हुनाले विश्व बजारमा हामी लिन सक्छौँ। त्यसकारण मैले खाद्यान्नमा पनि यो खाद्य वस्तुमा पनि गर्नुपर्छ भनेर गरेँ। मैले 330 भन्दा बढी प्रजातिका ती बोट बिरुवाहरू बाँदरले प्रयोग गरेको देखेँ, जसमा खोटोदेखि लिएर फुलसम्म, पातसम्म र हुँदा हुँदा हामीले ओखर खाए झैँ उनीहरूले विभिन्न वस्तुका अब त्यो फल खान नमिले पनि नखाए पनि त्यो झरेर बाहिरको भाग कुहिएर बियाँ बाँकी रहेकोमा बियाँलाई फुटालेर पनि खाएको देखेँ, जसरी हामी ओखर खान्छौँ। हो, यसै गरी हामीले विभिन्न खालका खाद्य वस्तुहरू हाम्रै जङ्गलबाट पाइन्छ र त्यसैलाई विकास गर्न सकियो भने हाम्रो देशमा विदेशबाट पैसा तिरी तिरिकन खाद्यान्न ल्याउनु पर्दैन। मान्छेका बानीमा सुधार गर्नु पर्यो। यो भातै खानुपर्ने अथवा रोटी नै खानुपर्ने कुरा होइन। हामीले खाने भनेको त पोषणको प्रतिशत हेरेर खाने हो, त्यो कुरालाई बुझ्नु पर्यो।
त्यसो भए नेपालको जङ्गलमा ध्यान पुगेन भन्ने तपाईँलाई लाग्छ यो अनुसन्धानबाट यहाँ आइपुग्दा?
हजुर, पुगेन। हो, यहाँ के देखियो भनेदेखि पहिला एकताका नेपालको वन हरियो वन भनेर खालि हरियाली राख्नेतिर देखियो, त्यसैको नाममा विदेशी सल्लो ल्याएर डाँडापाखामा फिजाइयो, अनि सहर बजारका पनि बाटोहरूमा खालि विदेशी रुखहरू लगाइयो। अहिले पनि म देखिरहेको छु कि नेपाली रैथाने बिरुवा लगाउनुभन्दा विदेशी बिरुवा लगाउनुमा सम्बन्धित निकायहरू बडा हौसिन्छन्। त त्यसको कारण भनेको एउटा त विदेशीहरूलाई खुसी पार्नु, अर्को चाहिँ नि त्यसमा हुन सक्ने चलखेल, ओसार पसार र वितरणमा आफूलाई फाइदा हुने देख्नु, नत्र बाटा बाटामा हामीले मसलाका रुखहरू अथवा अरू जातका रुखहरू, विदेशी रुखहरू लाउनुभन्दा उत्तिस, चिलाउने अथवा अरू जामुन यस्तो लगाए हुन्थ्यो नि।
किन रहेछ? अथवा फलफुलै लाउन सकिन्छ होला। जस्तो यो काठमाडौँको वातावरणमा सुन्तला फल्छ, ती सडकभरि रोपिएका ती लाखौँ बिरुवा मध्ये सुन्तला रोप्न सकिन्न, कागती रोप्न सकिन्न,
फलफुल लायो भने हो सकिन्छ, सकिन्छ र त्यसलाई व्यवस्थित गर,
के त्यसले सौन्दर्यीकरणमा घाटा पुर्याउँछ?
घाटा पुर्याउँदैन र त्यसले दोहोरो आम्दानी हुन्छ। अझ एउटा त सम्बन्धित निकायले त्यसको फलको हार्भेस्टिङ गरेर फल निकालेर बेच्न सक्छ। त्यही वडा वडामा जुन जुन वडामा रुखहरू लगाइएका छन् ती वडालाई एउटा सहकारी बजार जस्तो अथवा वडा कार्यालयको बजार जस्तो गरेर केही आम्दानी पनि हुनसक्छ। त्यसको रेखदेखमा मान्छेले काम पाउँछन् र तेस्रो हामीसँग हरियाली रहन्छ। र त्यति मात्रै होइन, चराचुरुङ्गी जनावरहरूले पनि त्यसबाट रहे परेका फलफुलहरू प्रयोग गर्न सक्छन्,
भनेको प्रकृतिको जीवन्तता त्यसमा देख्न पाइन्छ।
चलिरहन्छ, देख्न पाइन्छ। अब अहिले के भयो हेर्नुहोस् त, सबभन्दा हृदय विदारक अथवा चोट पर्ने कुरा भने पहिला एकताका यो काठमाडौँ वरिपरि पनि डाँडाहरू नाङ्गै भए, किनभने दाउराको प्रयोग बढी भयो। अब त्यतिखेर नेपाल सरकारले अस्ट्रेलियन सरकारसँग भनेर सल्लो ल्याइयो र सल्लो फिजाइयो। त्यो हाम्रो सल्लो होइन, हाम्रो सल्लो त नेपालमा पाइने 3वटा काँडा भएको अथवा पात भएको, निडिल भन्छ त्यसलाई, 3वटा र 5वटा भएको। अब अहिले छ्यास छ्यास ती 4वटा र 6वटा भएको देखियो। यो त हाम्रो सल्लो नै होइन, त्यो त विदेशी सल्लो। यो विदेशीको असर कति नराम्रो हुन्छ भने 16औं 17औं शताब्दीमा अफ्रिकाको मेडागास्करमा उनीहरूले युकोल्याप्टस त्यो मसलाको रुख रोपे। अहिले त्यहाँका जीवजन्तु र मान्छेहरू अरू जातका काठहरू प्रयोग गर्न सक्दैनन् र युकोल्याप्टसको कारणले गर्दा त्यहाँ रहेका जीवजन्तुहरूले बाध्य भएर कोही दिनमा विचरण गर्ने, कोही रातमा विचरण गर्ने भए। किनभने एउटै जातको रुख छ, एउटै जातको रुखमा अब खानाको प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा अहिले तपाईँ मेडागास्कर जानुभयो भने राति हिँड्ने बाँदर, दिउँसो हिँड्ने बाँदर, राति हिँड्ने लोखर्के, दिउँसो हिँड्ने लोखर्के, यस्ता विभिन्न खालका आए। त्यसले गर्दा के भयो, त्यहाँको जैविक विविधता, जनावरहरूमा वन्यजन्तुमा जुन विविधता हुनुपर्ने त्यो भएन।
हुन्छ, नेपालमा पनि बाँदरले निम्त्याएको वितण्डाको विषयमा म आउँछु, तर त्योभन्दा पहिले तपाईँले विद्यावारिधि गरेको विषयमा, बाँदरको आहारमा गरेको विद्यावारिधिमा के छ, त्यो चिजले के के कुरालाई फाइन्ड आउट गर्यो त?
हजुर
तपाईँले के देख्नुभयो, के बुझ्नुभयो, के बुझाउन चाहनुहुन्छ त्यसबाट?
मैले अघि नै भने जस्तै खाद्यान्नको सङ्कट हामीले हल गर्न सक्छौँ। एउटा प्राकृतिक जन्य पनि सानो र ठुलो हुँदो रहेछ। जसरी एउटै खानेकुरा खाँदा खाँदै उत्तिकै खाँदा खाँदै पनि केही अगाडि खाएर अलिक बढी खाएको भाले बाहेक पोथी पनि उही खाना खान्छ, तर वंशाणुको कारणले गर्दा सानो र ठुलो हुँदो रहेछ, एउटा कुरा। दोस्रो कुरा, खानामा एउटा सामाजिक हैसियत अनुसार, जस्तो बाँदरमा पनि भाले अलिकति बलियो अथवा अलि ठुलो र उसमा आक्रमण शक्ति बढी हुने अथवा देखाउने भएको हुनाले उसले अलिकति बढी खाने, अलि ताजा खाने र बाँकी बचेको पोथीहरूले खाने हुनाले उनीहरूमा वंशाणु र खानाको फरकले गर्दा यो आकार प्रकारमा फरक आउँदो रहेछ, एउटा कुरा।
जस्तो मान्छेहरूको पहिला पुरुषहरूले खाइसके पछाडि नर्मल्ली महिलाहरूले खाएको देखिन्छ, आमा श्रीमतीहरूले खाएको देखिन्छ, बाँदरमा के हुँदो रहेछ?
बाँदरमा पनि सबभन्दा जन्डो अथवा त्यो समूहभरिको सबभन्दा बलियो बाँदरले पहिला पत्ता लगाउँछ, खान्छ, अनि उसले खाइसकेपछि ठाउँ छोडिदिन्छ, अनि अरूहरूले खान्छन्। त्यो क्रममा बच्चा भएका पोथीहरू विशेष गरी आफ्नो बच्चाको सुरक्षाको लागि सबभन्दा पछि खान खोज्छन्, जसले गर्दा रहे परेको मात्रै खाने अथवा भनौँ कि अरूले छोडेको खाने हुनाले पनि शारीरिक रूपले अलिकति कमजोर जस्तो अथवा सानो देखिन्छ भने वंशाणुको कारण नै त्यस्तो हुन्छ महिला र पुरुषमा। नेपालमा मात्रै होइन, युरोपमा पनि 16औं 17औं शताब्दीसम्म नेपालको जस्तै पुरुषहरू बलिया बाङ्गा अल्गा, तर उहरू महिलाहरू साना थिए। इभन तपाईँ नेपोलियनकै फोटो हेर्नु भने साह्रै सानो छ। यसको मतलब त्यो खानेकुराको प्रभाव, जसरी अहिले काठमाडौँमा देखिएको छ कि खातापिता परिवारका केटा र केटीहरू उस्तै मोटा घाटा बलिया छन्, किनभने अहिले अलिकति समानताको कुरो आयो होइन। म केटाकेटीमा पढ्दाखेरि केटीहरूको लागि जिल्लाभरिमा एउटा स्कुल हुन्थ्यो भने अहिले सबैतिर शिक्षालयहरू छन्। यसको मतलब उनीहरूले नै प्राथमिकता पाउन थालेपछि त्यस्तो भएको छैन। तर वंशाणुको हिसाबले चाहिँ नि महिलाहरू अलिकति साना हुन सक्ने सम्भावना अझै पनि छ।
यो मान्छे र बाँदरमा के फरक हुँदो रहेछ?
मान्छे र बाँदरमा सबै कुरा समान छ। त्यो हुनाले नै मान्छेले पहिलेदेखि नै बाँदरलाई आफ्नो प्रतिस्पर्धी ठानेर हेला गरेको हो, किनभने ऊ इमान्दार पनि छ। जस्तो सबभन्दा बढी इमान्दारीको कुरा गरौँ है त, अहिले चलन चल्तीमा रहेको
मान्छेभन्दा बाँदर इमान्दार छ?
इमान्दार, एकदम बढी इमान्दार। जस्तो हिजो आज तपाईँहरूले कुनै पनि पत्रिका अथवा कुनै पनि समाचार सुन्नुभयो भने एउटा न एउटा बलात्कारको घटना आउँछ,
पक्का पक्का आउँछ।
तर बाँदरमा बलात्कार हुँदैन, किनभने ऊ प्राकृतिक अनुशासनमा बस्छ। महिलाहरू गर्भाधान गर्न योग्य भइसकेपछि उनीहरूले एक प्रकारको गन्ध छोड्छन्, जुन गन्धको आधारमा भाले बाँदर बल्ल त्यो पोथीको नजिक जान्छ,
भनेको ऊ जबरजस्ती गर्न जुनसुकै बेला जाँदैन।
जाँदैन। र त्यो कहिलेकाहीँ कस्तो पनि हुन्छ भने चिडियाखानाहरूमा एकोहोरो जीवन र एकोहोरो जोडी हुँदाखेरि कहिलेकाहीँ त्यस्तो हुनसक्छ, किनभने पुरुषहरू यो संसारमा सबै जातका पुरुषहरूको गर्भाधान गर्न सक्ने अथवा यौन क्रीडा गर्न सक्ने क्षमता सधैँ रहन्छ। इभन धेरै पाको भइसक्दाखेरि पनि 60-70 वर्षको मान्छेले पनि बच्चा पाएको सुनिन्छ उसको श्रीमतीबाट। तर पुरुष महिलाहरूमा त्यस्तो होइन। जस्तो तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ, महिलाहरू महिनावारी दरले पर सर्छन्, बाँदरहरू पनि पर सर्छन्। तर महिलाहरू महिनाको एकचोटि पर सर्नुको अर्थ म अझै गर्भाधान भइसकेको छैन भन्ने जनाउनु हो। यसको मतलब पुरुष मानिस प्रजातिमा पनि एकदमै बढी आवश्यकता पर्यो अथवा एउटा भावनात्मक हिसाबले पनि ऊ उत्तेजित भयो भने महिनाको एकचोटि मात्रै यौन क्रीडा हुनुपर्छ। तर
भनेको तपाईँले शारीरिक सम्बन्ध मान्छेले महिनामा एकपटक राख्नु व्यवहारिक हुन्छ भन्न खोज्दै हुनुहुन्छ कि के हो?
हो, प्रकृतिले दिएको त्यही हो, प्रकृतिले भनेको चाहिँ त्यही हो,
तर प्रकृतिले भने जस्तो हुन्छ त।
हुनै पर्यो। अब बाँदर चाहिँ नि प्रकृतिको नियमअनुसार चल्ने, मान्छे नचल्ने किन? त्यो हुनाले त मान्छेमा बाँदरको भन्दा फरक भएको भनेको बुद्धि बढी भएर यसको प्रत्युत्पादक शक्ति हो भन्छु म। जस्तो मानिसले ढाँट्न जान्दछ, मानिसले फट्याइ गर्न जान्दछ, मानिसले दलाली गर्न जान्दछ, मानिसले बलात्कार गर्न जान्दछ, मानिसले झुट बोल्न जान्दछ। तर जङ्गली जनावर कसैले पनि झुट बोल्दैन, कसैले पनि बलात्कार गर्दैन र कसैले पनि आफ्नै समूहलाई, आफ्नै प्रजातिलाई ठग्दैन। तर नेपालमा अथवा विश्वभरिका सबै देशहरूमा मानिस प्रजातिकै विभिन्न राजनीतिक दलदेखि लिएर समूहले आफ्नै प्रजाति मान्छेलाई ठग्न सक्छ।
भनेको तपाईँले बाँदरले बाँदरलाई बलात्कार गर्दैन भन्ने जो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो नि, त्यो खास उनीहरूको फर्मुला चाहिँ के हुँदो रहेछ?
हो हो, होइन, उनीहरूलाई त अब जसरी गर्भाधानको अवस्था आएपछि मान्छेमा पनि त्यो हुन्छ। तर हाम्रो घ्राण शक्ति, यो सुँघ्ने शक्तिको अभावमा मेरो श्रीमती कतिखेर गर्भाधानको लागि योग्य छे भन्ने म थाहा पाउन्न। तर यो वैज्ञानिक रूपले हो। जस्तो कृत्रिम गर्भाधान गर्ने नेपालमै पनि थुप्रै भइसके, तिनीहरूलाई सोध्नुहोस्, उनीहरूको श्रीमती अथवा महिलालाई कृत्रिम गर्भाधान गर्दाखेरि उसको शरीरको तापक्रम, त्यो भित्र आफ्नो पाठेघरमा आउने अन्डा कतिखेर आउँछ त्यो हेरेर मात्रै पुरुषको शुक्रकीट राखिन्छ, अनि मात्रै त्यसको बच्चा हुन्छ। कृत्रिम गर्भाधानमा त्यो फर्मुला भनेको प्रकृतिले दिएको फर्मुला हो। जबसम्म महिलाको उसमा पाठेघरमा त्यो अन्डा आउँदैन, फुल आउँदैन, तबसम्म गर्भाधान हुँदैन। त्यही हुनाले त कैयौँ मानिसहरूको पहिला पहिला हेर्नुहोस् तपाईँले, आजभन्दा अगाडिका करिब करिब 80-90 वर्ष पुगेका मानिसहरूलाई सोध्नुहोस्, उहाँहरूका कसै कसैको मात्रै धेरै बच्चा हुन्छ, नत्र परिवार नियोजन गरे जस्तै दुईटा तिनवटा मात्रै हुन्छ। किन त? किन भन्दा त्यो गर्भाधान हुने समयमा गर्भाधान नभएर अन्डा हो त्यो निषेचन हुन पाउँदैन, त्यो नपाएपछि बच्चा हुँदैन। त यस्तो कारणले गर्दा प्रकृतिमा आफ्नै नियम छ, सबैका मौसमहरू छन्। नेपालमा पनि त्यस्तै थियो। तपाईँ अलिकति फर्केर हेर्नुहोस्, पहिला पहिला नेपालमा पनि केटाकेटीको कहिले जन्मिए भन्दाखेरि कि मङ्सिर पुस, कि होइन भने वैशाख जेठ असारतिर। यो किन भएको भन्नु होला भने हाम्रो कृषि प्रणालीले शक्ति नाश हुने अवसरलाई त्यसलाई विकल्प राखेर मात्रै गर्भाधान हुन्थ्यो के। जस्तो अब वैशाख जेठ असारतिर बच्चा पाउनलाई कतिखेर गर्भाधान हुनु पर्यो? करिब करिब दसैँ पछि, रमाइलो पछि, खानेकुरा धेरै भएपछि बल्ल हुन्छ। हो, जनावरमा यही हुन्छ कि वसन्त ऋतुमा हुन्छ कि पौल भएको बोट बिरुवा र जनावर पौल भएकोमा शाकाहारी मांसाहारीहरूको बच्चा जन्मिन्छ, करिब करिब फिक्स हुन्छ। जस्तो अब सबभन्दा सामान्य उदाहरण त सबै कुरा भइसकेपछि कुकुरले कार्तिकमा चाहिँ नि गर्भाधान गर्छ भनिन्छ नि, तर अहिले विभिन्न खालका खानेकुरादेखि लिएर मान्छेका इन्ट्रेस्टले गर्दा जतिखेर पनि गर्भाधान गराएको देखिन्छ। किनभने अहिले त कृत्रिम गर्भाधानको प्रोसेस भयो, त्यो भनेको अप्राकृतिक भयो।
तपाईँ प्राकृतिक रूपमा चल्नुपर्छ, बाँदर पनि अनुशासित छ, ऊ हाड नातामै पनि सामाजिक सम्बन्ध राख्दैन भनेर तपाईँले भन्नुभयो र उल्लेख गर्नुभएको छ तपाईँको किताबमा पनि।
हो, छ, गर्दैन, हो, हजुर,
उसले जुन वयस्क भइसके पछाडि पुरुष बाँदरले त्यो समूह छोड्छ भनेर भन्नुभयो तपाईँले।
हो, छोड्छ, हो,
तर मान्छेको सन्दर्भमा आइपुग्दा पनि यदि प्राकृतिक सम्बन्ध राख्ने हो भने मान्छेको महिनामा एकपटक शारीरिक सम्बन्ध हुनुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो, हो,
तर आज समाज यौनिक मानसिकता कुन ठाउँमा पुगिसकेको छ भने यसैका कारणले गर्दा बलात्कार भइरहेको छ, यसैका कारणले गर्दा बहुविवाह भइरहेको छ, यसैका कारणले गर्दाखेरि परस्त्री र परपुरुष मात्र होइन, यहाँ वैवाहिक बलात्कारसम्मका कुरा आइरहेका छन् भने यसलाई कसरी हेर्नुहुन्छ?
हो। होइन, अब मान्छेले जब कृत्रिमतिर गयो होइन, मान्छेको आफ्नो खानपिन, अब कसरत, व्यायाम र कामहरू, दैनिक गरिने कामहरूमा अभाव भइसकेपछि तपाईँको ओठ रातो देखिन छोडेपछि लिपस्टिक लगाएको हो नि वास्तवमा। अनि जब तपाईँ प्राकृतिक रूपले रातो ओठ देख्नुहुन्छ
किन लगाइरहनु पर्यो लिपस्टिक?
त्यसलाई लिपस्टिक लगाइरहनु परेन। हो, मान्छेले त्यसरी शारीरिक सम्बन्धलाई सीमित र आवश्यकता अनुसार मात्रै अगाडि बढायो भने साँच्ची नै उसमा शारीरिक मजबुती, मानसिक सन्तुलन सबै हुन्छ। अब यतिखेर त व्यक्तिवादी सोच भन्नाले म मात्रै हुँ, शिरोमणि लेखनाथले भने जस्तो म खाउँ म लाउँ भन्ने मात्रै थियो।
सुख शैलमय गरौँ।
हिजो आज तपाईँ देख्नुहुन्छ कहीँ पार्टी, धर्मशाला अथवा लामपाटी सत्तलहरू कहीँ देख्नुहुन्छ? कहीँ पनि छैन। त्यसलाई मिचेर भए पनि घर बनाउने चलन छ। अहिले केमा जोड गरियो भने पैसा। त्यो हुनाले अहिले केटा केटी, मान्छे, पुरुष महिला सबै पैसा सबभन्दा ठुलो, सबभन्दा आफूसँग नजाने कुरामा बढी आकर्षण। यो व्यक्तिवादी निम्न पुँजीवादी आकर्षणले मान्छेलाई यस्तो बनाइदियो कि ऊ पैसाको पछि जे पनि गर्न तयार। त्यसैले त अहिले पश्चिमाहरू, अब हाम्रो देशका त धेरै म त्यस्तो देख्दिनँ, तर पश्चिमाहरू हरेक पल उनीहरूसँग त्यो प्रसाधनको, त्यो सिँगार पटार गर्ने सामान सँगै हुन्छ। अनि मैले एकजनालाई सोधेँ पनि, अमेरिकामा पढाउन जाँदा फुलब्राइटमा गएको थिएँ प्रोफेसर भएर, मैले सोधेँ तिमीहरू सधैँ यो मेकअप किन गर्यो? अनि उसले कसैलाई नभन है, मेरो लोग्नीलाई त नभन भन्यो। किन भने अब कतिखेर हाम्रो छोड पत्र हुन्छ थाहा छैन, कतिखेर मेरो लोग्नीभन्दा राम्रो पहिले पाउँछु थाहा छैन, त्यो हुनाले सधैँ राम्री भइरहनु पर्यो।
भनेको त्यो प्रतिस्पर्धाको मानसिकतामा समाज छ।
मानसिकताले छ। अनि त्यसले गर्दा उनीहरू बरु पालेको कुकुर देशले कानुन बनाइदिएको हुनाले एक्लै छोड्न हुँदैन, तर आफ्नी बुढी आमा, आफ्नो बुढो बाउलाई वृद्धाश्रममा छोडेर बस्छन्। यो भनेको त मान्छेको मनोवृत्ति हो। अहिले हाम्रो देशमा नि आधुनिकताको नाममा त्यही भइरहेछ। जबकि हिजो सामूहिक परिवार अथवा बसेसम्म त्यहाँ अटाएसम्म सँगै रहने परिवारमा के हुन्थ्यो भनेदेखि एउटालाई अप्ठ्यारो पर्दा अर्काले मद्दत गर्न आफ्नै घरमा हुन्थ्यो। तर आज यहाँ बाउ मरिसक्यो, शीत कोठामा लगेर राखिएको छ, छोराको टिकट मिलेन भनेर शीत कोठामा हप्तौँ राखेर बल्ल सद्गत गर्न आउँछ। कतिपय त त्यही पनि आउँदैनन्। अब त्यहाँ बाउ मरिसकेपछि पाउने केही छैन, म जान्न, ल गरिदिए दाजुभाइले भनेर भने सुनिन्छ। कति एउटा हृदय विदारक र व्यक्तिवादी चिन्तन हेर्नुहोस् त।
अब तपाईँले यी सबै कुरालाई स्वतन्त्रताका नाममा स्वच्छन्दता भयो, त्यसलाई चाहिँ एउटा पुँजीवादी मानसिकतातर्फ लैयो, त्यस कारणले गर्दा भावना र यौनलाई पनि लग्जरीको रूपमा डिफाइन गरेर लिएर जाँदा यो परिस्थिति सृजना भयो भनेर तपाईँले भन्दै हुनुहुन्छ।
हो हो हो
तपाईँ बाँदरमा विद्यावारिधि गर्नुभयो, तपाईँ त प्राणीशास्त्री हो, प्राणीविज्ञ हो, अरू प्राणीको बारेमा पनि देश विदेशमा अध्ययन गर्नुभएको छ, अध्यापन गराउनु भएको छ, विभिन्न अनुसन्धान टोलीसँग तपाईँ संसारका विभिन्न ठाउँमा नेपालमा पुग्नु भएको छ भने अहिले मान्छेहरूमा समलिङ्गी विवाहको कुरा आइरहेको छ, त्यसै गरी एलजिबिटिक्यूको कुरा आइरहेको छ।
हजुर हजुर।
हिजोको दिनमा पनि पूर्वीय दर्शनका केही पाटोहरूलाई खोज्ने हो भने किन्नर किन्नरीको कुरा थियो, तर एलजिबिटिक्यूको जस्तो यो भित्र पनि यति धेरै क्लस्टरहरू थिएनन्। यो आखिर प्राणी त प्राणी नै हो, तपाईँ प्राणीहरूको वैज्ञानिक हुनुहुन्छ, खास यो के रहेछ?
अब एउटा त मानसिक रूपले अथवा वैचारिक रूपले अघि नै मैले भने जस्तै खालि व्यक्तिवादी चिन्तन भएको हुनाले यौन जस्तो गहन, महत्त्वपूर्ण र प्रजातिको निरन्तरता दिने क्रियालाई पनि केवल एउटा योनि भएको मान्छेले अर्कै खालको योनि भएकोसँग अथवा सम भएकोसँग आनन्द लिने भयो। त्यो भनेको त मलाई कस्तो लाग्छ भने जब त्यो यौन क्रीडाको महत्त्वलाई बुझिएन। हिजो तपाईँ विचार गर्नुहोस् त, आफ्नोमा आफ्नो श्रीमती अथवा आफ्नै एउटा सम इच्छा भएका व्यक्तिको यौन क्रीडा र उनीहरूको शक्ति र शौर्यको तपाईँ हिसाब गर्नुहोस् त, आज बलभद्र कुँवरले उठाउन सक्ने तरबार तपाईँ हामी सक्छौँ? किनभने उनको शौर्य, उनको इमान्दारिता र प्रकृति सम्मत व्यवहार यस्तो थियो कि उनी 70 वर्षको उमेरमा पनि त्यो 10 हातभन्दा ठुलो तरबार उठाएर लड्न सक्थे। आज हाम्रा केटाकेटीहरू 5 किलोको चिनीको झोला झुन्ड्याउन दिक्क मान्छन्। त्यो किन? त्यो शौर्य कसरी नाश भयो? कसरी नाश भयो भने व्यक्तिवादी चिन्तनले मलाई जे लाग्छ त्यही गर्छु भन्ने अराजक, म त स्वच्छन्दता पनि भन्दिनँ, अराजक एकदम प्रकृतिको नियम पनि नमान्ने, सामाजिक आफ्नो प्रजातिको नियम पनि नमान्ने। अब तपाईँ विचार गर्नुहोस्, हरेक यौन सम्बन्ध भनेको सन्तानको निरन्तरता र आफ्नो प्रजातिको निरन्तरता हो। जस्तो मेरो सन्तान भएनन् भने मेरो वंश सिद्धियो, तर मैले सन्तान बढाउनको लागि
यो लग्जरीको विषय र मनोरञ्जनको विषय होइन।
त्यो मानिदिने हो। जस्तो त्यो त मान्ने भनेको त फेरि व्यक्ति व्यक्तिको फरक हुन्छ। तपाईँ दिनभरि किताब लेखेर बस्ने पनि तपाईँको आनन्द हो, तपाईँ दिनभरि डुलिरहने पनि आनन्द हो, तपाईँ दिनभरि फोटो खिचेर हिँड्ने पनि आनन्द हो। अर्काको लागि अर्काको इच्छामा त्यो बेकाम हुनसक्छ। जस्तो मैले धेरै केटकेटीदेखि फोटो खिचेँ, धेरै जनावरको, धेरै मानिसहरूको, धेरै ठाउँको फोटो खिचेको छु। त्यतिखेर मलाई यो बढी पैसा भएको फोकेटमा यो फोटो खिचेर के हुन्छ भन्थे, तर अहिले मैले त्यही फोटो दिएँ भने त्यो महत्त्वपूर्ण हुन आउँछ। हामीले समाजमा बाँचुन्जेल बाँच्ने हो। एउटा निर्जीव चिज पनि आफ्नो समय सिद्धिएपछि खिएर जान्छ भने प्राणी त एउटा आयु सिद्धिएपछि त्यो मरेर जान्छ, निधन हुन्छ। तपाईँले यो समाजलाई छोड्ने के? तपाईँले यदि आफ्नो महत्त्वलाई समाज विकास, मानव प्रजातिको विकास र सक्नुहुन्छ भने अरू प्रजातिको विकासमा लाउनु भएन भने तपाईँको जीवन के? तपाईँलाई चिन्नको लागि हजुर
एउटा प्राणी शास्त्रीले समलिङ्गी विवाह र एलजिबिटिक्यूलाई चाहिँ कसरी हेर्दो रहेछ ठ्याक्कै भन्दा?
मैले चाहिँ त्यसलाई अप्राकृतिक र अराजकता भन्छु। किनभने यौन सम्पर्क भनेको त दुईटा यस्तो चिजको मिलन हो जसले उत्पादन गरोस्। अब पुरुष पुरुष समलिङ्गीले पनि उत्पादन हुँदैन, उसले यौन जस्तो महत्त्वपूर्ण कुरालाई पनि एउटा दुलोमा कुनै अर्को चिज खालि हाल्ने छिराउने भने जस्तो बुझ्छ। एउटा समलिङ्गी महिला छिन् भने उनले पनि हद्दै भएदेखि उत्तेजित हुने अङ्गलाई धेरै चलाइदिएर र कृत्रिम लिङ्गको रूपमा लिङ्ग प्रयोग गरेर आनन्द लिने हुन्, तर त्यसबाट त उत्पादन भएन। त्यसकारण त्यो अप्राकृतिक हो, त्यस्तो ठिक होइन।
तर आज जेमा पनि विज्ञानको कुरा जोडिन्छ।
हजुर
आजको संसारलाई त 21औं शताब्दीको विज्ञानको समाज भनिन्छ नि।
हो,
तपाईँले विज्ञानको नजरबाट यसलाई अप्राकृतिक र अराजकताको सङ्केत गर्नुभयो, तर आजको संसार विज्ञानको हो भनेर मानेका र विज्ञान सिकाउनेहरूले नै त्यसो भए यो अप्राकृतिक र अराजक गतिविधिको वकालत किन गरिरहेको छ?
हजुर
अझ मूलत यो त पश्चिमा हुँदै विकसित हुँदै हामी कहाँ आइपुगेको हो नि त सर, होइन र?
हो हो। तर यो त पश्चिमा भन्नासाथ विज्ञानसम्मत हुन्छ भन्ने छैन। हामीले पनि उहिलेदेखि विज्ञानसम्मत काम गरेका हौँ। मेरो आमाले कहिले पनि जोखेर नुन हाल्नु नथ्यो, बेसार हाल्नु नथ्यो, तर दाल तरकारीमा ठिक्क हुन्थ्यो। त्यो उहाँले गर्दै गल्ती गर्दै फेरि सपार्दै गर्दै जाँदा यति दाललाई यति हाल्ने, आज 1 किलो मासु ल्याएको छ यति मसला हाल्ने, आज खसी काटेको छ यति मसला हाल्ने भनेर कसरी थाहा पाउनुभयो? मेरो आमा त पढ्नुहुन्न थियो, विज्ञानको मान्छे होइन। उहाँहरूले आफ्नै अनुभवबाट थाहा पाउनुभयो कि यसलाई यति हाल्दा हुन्छ। एउटा मान्छे, तपाईँ एउटा सामान्य उदाहरण दिन्छु, मासु जति पकाए नि पाकेन, के गर्ने मम्मी भनेर अहिलेका आधुनिक केटीहरूले मम्मीलाई सोध्न सक्छन्। आमाले सजिलै भनिदिनुहुन्छ, एक टुक्रा सुपारी राखेर पकाउ त। अब हेर्नुहोस्, सुपारीमा रहेको फेनोलले त्यहाँ उठ्ने कुरालाई त्यहाँ रियाक्ट भएर त्यसलाई गलाइदिन्छ। जुन कुराले त्यसलाई अररो बनाएको हुन्छ, बासी मासु जस्तो देखिया हुन्छ, पाक्दैन, अधकल्चो हुन्छ, त्यसलाई सुपारीमा रहेको ट्यानिनले र अरू खालका रसायनले त्यसलाई गलाइदिन्छ।
सर त्यसो भए अब यो समलिङ्गीमै जाँदा यो विज्ञानसँग छैन, यो प्राणीशास्त्रसँग छैन भनेर तपाईँले भन्दा फाइदा चाहिँ कसलाई छ?
छैन छैन।
खास यो के प्रायोजनको निम्ति यो भइरहन्छ? जस्तो आजको संसार त केही क्यापिटलिस्टहरूले चलाउँछन् भनिन्छ, त्यसमध्ये पनि केही पात्रले चलाउँछ भनिन्छ। संसारभरि जो राष्ट्रपति र जो प्रधानमन्त्री बने पनि तिनलाई चलाउने केही घराना हुन्छन् भनेर भनिन्छ भने यो समलिङ्गी विवाहलाई अथवा समलिङ्गी जुन सम्बन्धलाई प्रश्रय चाहिँ कसले दिइरहेको छ, ब्रान्डिङ कसले गरिदिइराखेको छ सर? त्यसो भए
त्यो त मलाई त्यस विषयमा डिटेलमा बृहत रूपमा त थाहा छैन, तर मलाई के लाग्छ भने समलैङ्गिक विवाहमा हुन सक्ने विभिन्न खालका रोग व्याधिदेखि लिएर मनोविज्ञानलाई परास्त गर्न जे जे औषधि, जे जे चिजहरू आवश्यक छ त्यसका निर्माताहरूले नै बढी गरेका हुन्। किनभने नेपालमा परिवार नियोजनको साधन नहुँदै पनि परिवार ठिक्कै ढङ्गले बढेको हामी जनसङ्ख्याको आँकडा देख्छौँ। किनभने धेरै सन्तान जन्मियो भने उनीहरूलाई खाना लाउन बस्नको अभावमा कति आफै मर्थे। जस्तो मेरो आफ्नै परिवारमा कान्छा हजुरबातिर 18वटा सन्तान जन्मिएका, तर बाँकी बचेका 4 जना। किनभने खान, बस्न, रोगव्याधमा उपचार गर्ने प्रतिस्पर्धामा ती 4वटा सफल भए, अरू भएनन्। जसरी प्रकृतिमा सबै जनावरहरू, जस्तो तपाईँले सिकारै नखेले पनि त्यो हात्ती बढेर यो चितवनको जङ्गल अथवा काठमाडौँका तराई भाग ढाक्दैन। एउटा जोडा हात्तीले यदि राम्रोसँग बच्चा जन्माएर लगातार जन्मायो भने 90-91 जेनेरेसनपछि 1 लाखभन्दा बढी हात्ती बन्छन्। तर नेपालमा तपाईँ हात्ती चाहिँ नि हजारौँ भएको थाहा छ? छैन।
तर बाघ चाहिँ बढ्यो भनिन्छ नि,
प्रकृतिले आफै हो, बाघ बढेको त स्ट्रिक्ट एकदम अप्राकृतिक तरिकाले हामीले संरक्षणको नाममा बढी सुरक्षा दिएर हो। बढी सुरक्षा नदिनुहोस् त। जस्तो तपाईँलाई एउटा उदाहरण, स्वयम्भूमा र पशुपतिमा 1970मा प्रोफेसर चार्ल्स साउथविकले गणना गर्दा 420देखि 50सम्म बाँदर थिए। अहिले गएर गन्नुहोस्, त्यही 400को हाराहारीमा छन्। किनभने उनीहरू अलि स्वतन्त्र छन्। त्यसले गर्दा प्रतिस्पर्धामा कैयौँ रोग लागेर, जबकि यहाँ नै जुम्ल्या, तिम्ल्या र चम्ल्या जन्मिएको मसँग फोटो छ। एउटा बाँदरले दसौँ हजारमा जम्ल्या जन्मिन्छ, जुम्ल्या जन्मिन्छ, एउटा जन्मिन्छ।
नभए सामान्यतया एउटा बच्चा जन्माउने हो बाँदरले।
र बाँदरले वर्षमा एउटा पाइसकेपछि जन्मान्तर 2 देखि 3 वर्ष हुन्छ। तर पशुपति र स्वयम्भूका बाँदरहरू चम्ल्यासम्म जन्माएको रेकर्ड छ र हरेक वर्ष बच्चा पाएको रेकर्ड।
सर यहाँ दुई तिनवटा कुरा आए, तर छोटोमा अझ भनौँ संक्षिप्तमा क्लियर गर्दै जाउँ न। यहाँ बाघको कुरा आयो, बाँदरको कुरा आयो। नेपालमा बाघ बचाएर बाघलाई सुरक्षा दिएर मान्छे मर्नुपर्ने परिस्थिति किन बनिरहेको छ?
यो चाहिँ नि यस्तै हो कि जसरी हामीले विदेशीलाई ठुलो ठान्ने, उनीहरूका कुरालाई ठुलो, बुद्धिमान, राम्रो ठान्ने भनेर त्यो नारालाई मात्रै टप्पै टिपेर ल्याउँछौँ कि। जस्तो नेपालमा भएका विभिन्न राजनीतिक आन्दोलनमा प्रजातन्त्र शब्दलाई त टिपेर ल्याए, तर व्यवहारमा लागू भएन।
तर विदेशीका सबै कुरा मान्दा यो अवस्था आयो भनेर तपाईँ भन्दै हुनुहुन्छ। तपाईँ संसारका 50वटा देश, सबै महादेश घुमिसक्नु भएको छ। संसारका दर्जनौँ विश्वविद्यालय, अमेरिका, जापान, थाइल्यान्ड, चीन लगायतका दर्जनौँ विश्वविद्यालयमा तपाईँले प्राध्यापन गर्नुभएको छ। 50वटा भन्दा बढी राष्ट्र तपाईँले घुम्नु भएको छ भने यति धेरै विदेशी नेपालमा यी कुराहरू बोकाउन किन चाहन्छन्, नेपालीहरू बोक्न किन चाहन्छन् त?
अब मैले अघि पनि भने, मनोविज्ञान चाहिँ नि विदेशी भनेपछि सबै राम्रो भन्नेमा आयो, स्वदेशी नराम्रो भन्नेमा आयो। हाम्रो देशको थापा चिनिया, जाडो मार्सी, छोटे, तौली धानको विकास गर्नु साटो विदेशी धान के के छन् त्यो ब्रिड ल्याउने चलन भयो। किन भन्दा उनीहरूले उब्जाएको देखियो, तर हाम्रै देशका प्रजातिहरूलाई, विभिन्न खाद्यान्नहरूलाई कसरी विकसित भन्ने भन्नेतिर देखिएन। 2030 सालसम्म 2.4 metric ton, million metric ton धान विदेश जान्थ्यो। अहिले हामी काठमाडौँमा इन्डियाको चामल नआएसम्म र अफगानिस्तानको अर्को एप्पल नआएसम्म अथवा चिनका स्याउ नआएसम्म अथवा हुँदाहुँदा युगोस्लाभिया, चेकोस्लाभियाका दही नआएसम्म खान नपाउने स्थिति भयो।
सर, तपाईँले यो धानको प्रसङ्ग निकाल्दा मलाई एउटा रोचक कुरा स्मरण भयो। जो भोलानाथ स्वर्गारोहण हुनुभयो, उहाँले मसँगकै संवादको क्रममा, अन्तर्वार्ताकै क्रममा के भन्नुहुन्थ्यो भने, सरोजजी, यो 1970सम्म नेपालमा 7वटा अन्तर्राष्ट्रिय धान मिल कम्पनी थिए, झन्डै 7-8वटा 10वटा देशमा चाहिँ हामीले धान बेच्थ्यौँ भनेर उहाँले भन्नुहुन्थ्यो।
हो, बेच्थ्यौँ, हो,
तर आजको दिनमा आइपुग्दा फेरि उहाँको अर्को पनि चिन्ता थियो, नेपालका रैथाने बालीहरू रहेनन्, होइन, जिन ब्याङ्कमा कसैले राखिदिएको छ भने छुट्टै कुरा हो, नभए हामीसँग छैन भनेर उहाँले असाध्यै बढी चिन्ता व्यक्त गर्नुहुन्थ्यो।
रहेन, हो त,
हामी जापानकै कुरा गऱ्यौँ भने पनि टोकियो भन्ने ब्रान्ड त्यहाँको लोकल चामलको नामबाट बनेको हो।
हो
यद्यपि नेपालमा बढी उत्पादन गर्नको निम्ति भनेर हामी विदेशी धानलाई लिएर नेपालमा रोप्ने काम गरिरहेका छौँ, धेरै दुध उत्पादन गर्न भनेर हामी विदेशी गाईहरू ल्याएर पालिरहेका छौँ, धेरै चाहिँ तपाईँको मकै उत्पादन गर्न भनेर हामी विदेशी मकैका बिउहरू लिएर आइरहेका छौँ।
हो,
तर दैनिक रूपमा फेरि विदेशबाट खाद्यान्न नेपाल आयात भएको समाचार सुनिन्छ भने यो खास के हो?
होइन। यसको पछाडि मैले अघि नै भने मनोविज्ञान। पहिलो कुरा त विदेशी सब चिज राम्रो हुँदा हुँदा विदेशीले दिशा पिसाब गरे भने नि बासना आउँछ क्या हो भन्ने खालको दास मानसिकता। दोस्रो, यो देशका अगुवाहरूले हाम्रो देश विकास गरौँ भन्नु साटो मान्छेलाई बेच्ने कार्यालय खोल्ने अनुमति दिनु जस्तो अहिले देखिरहनु भएको छ। हिजो बरु निरङ्कुश भनिएको व्यवस्थामा महिलाहरूलाई त्यसरी नगरौँ, बाहिर नपठाउँ भनेर विद्यार्थीदेखि लिएर राजनीतिक दल भनाउँदाहरूले पनि हामीले बम्बईका कोठी बन्द गराउनुपर्छ भनेर नारा लाउनु, तर अहिले महिलालाई ठाउँ ठाउँमा पठाउनु र हुँदा हुँदा मलाई बहुत दुःखका साथ भन्नुपर्छ, मलेसिया, थाइल्यान्ड, कतार र अरबियन देशहरूमा, इभन इजरायलमा पनि महिलाहरूको वेश्यावृत्ति गर्ने नेपाली महिलाको कोठी छ।
घरेलु कामदारको रूपमा।
तर हाम्रा देशका विदेशीको चाकर गर्ने र त्यो राष्ट्रियता अथवा देशप्रतिको ममता नभएका मान्छेहरूको लागि गौरवको विषय छ। हरेक दिन एयरपोर्टबाट आउने बाकस देखेर उनीहरूको दिल रुँदैन, तर कति वर्षमा कति म्यान पावर हामीले बाहिर पठायौँ भन्नेमा ठुलो इज्जत ठान्छन्। यो अराजक र यो देश अहितमा चालिएका भावना राख्नेहरू सबैको त्यस्तै हो। म त अमेरिकामा ग्रिन कार्ड पाएर बस कि बस भनेर श्रीमतीलाई जागिर दिएर छोराहरूलाई पढाउने भन्दाखेरि पनि फर्केर आएको मान्छे हुँ। त्यो हुनाले मेरो विचार जहिले पनि मेरो देशप्रति नै हुन्छ। त्यसकारण यसका जवाफमा तपाईँ कल्पना गर्न सक्नुहुन्छ मैले कुनै सपोर्ट गर्दिनँ।
अब अमेरिकाको ग्रिन कार्ड दिँदा नल्याएको मान्छे, संसारका 50वटा देश घुमिसकेको मान्छे, जापान, अमेरिका लगायतका दर्जनौँ विश्वविद्यालयमा गएर पढाएको मान्छे, एकै वर्षमा संसारका दुईटा प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड जितेको मान्छे र नेपालबाट बल्ल पछि पाएको मान्छे, तपाईँले यति धेरै संसार घुम्दा र होइन म मेरो माटोसँग फर्केर आउँछु भनेर नेपाल आउँदा र नेपालका अधिकांश ठाउँमा घुमिसक्दा तपाईँले बुझेको जैविक र प्राकृतिक नेपाल के हो?
यो सुनको फुल पार्ने कुखुरा जस्तै हो। सुनको फुल एकैचोटि झिक्छु भन्दाखेरि कुखुरा काटे जस्तो पछितो गर्ने अथवा त्यस्तो पछितोको स्थिति बनाइदिनेहरू यो देशका अगुवा हुनु, जसले गर्दा विज्ञानको विकासमा, सत्यताको विकासमा, विज्ञान भनेको तपाईँले खालि हेलिकप्टर उडाउने र चन्द्रमामा जाने होइन,
टावर बनाउने, अहिले त टावर बनाउने,
टावर बनाउने होइन। हाम्रो देशमा जस्तो मैले देख्छु हिजो आज चाहिँ विकासको नाममा बाटो खन्ने,
टावर बनाउने, बाटो खन्ने, गाडी किन्ने।
बाटो खनेर उब्जाउ भूमिलाई ध्वस्त पारेर अनि खाद्यान्न चाहिँ विदेशीसँग लिने, अनि यहाँ चाहिँ नि मन्त्रीहरू अथवा त्यो कृषि मन्त्री चाहिँ नि आफ्नो कोठामा बसेर गमलाको धान रोपेर अनि धान दिवस मनाउने। हाम्रो देशको रैथाने बिरुवालाई अगाडि बढाउनु पर्दैन
तपाईँले देखेको यो देश सुनको अन्डा पार्ने, तर आज नौजवान युवाले अवसर नदेख्ने अवस्था चाहिँ किन बनेको छ त?
हो, कुखुरा जस्तै हो। किन बनेको भने त्यस्तै ठग अगुवाहरूले युवा नौजवान कामको खोजीमा लागेका, केही उत्साह भएका, बल पनि भएका युवक बसिरहे, मेरो राम राज्य सिद्धिन्छ, त्यो हुनाले यिनीहरूलाई पठाऊ भनेर म्यान पावर कम्पनीहरू खोलेर चाहिँदो नचाहिँदो बाटोबाट गएर, जस्तो अहिले भर्खर अमेरिकामा डिपोर्ट भएका नेपाली फर्किँदैछन् नि, चोर बाटो गएका हो, यस्तो गर्ने मनोविज्ञान र देश र आफ्नो क्षमतामा गर्व नगर्ने, गर्व मरेका मान्छे भएका त्यस्तो मानसिकता बनाइदिएर विदेश लखट्ने, नेपालमा भर्खर हुर्केका केटाकेटी त्यो पनि बाटा बाटामा राखिएका आलु चिप्स र अरू चिज खाएर स्वास्थ्य बिगारेर हुँदा हुँदा मान्छे बढेको देख्दाखेरि पनि मलाई के लाग्छ भने, जर्मनी बस्दाखेरि मलाई हुन्थ्यो नेपालको स्याउ त खाँदाखेरि झुरुम्म हुने, गुलियो हुने, कति राम्रो, त्यहाँ यत्रो यत्रो स्याउ, ठुल्ठुलो विकासे स्याउ खाँदाखेरि फस फस गर्ने, अनि हामी जिस्किन्थ्यौँ के
अहिले हामीले भारतीय स्याउ, माफ गर्नु होला, सुन्तला खाए जस्तो।
सुन्तला खाए जस्तो। हिजोको त्यो चोखोपन, त्यो तिखर स्वाद छैन। आज तपाईँ कुनै पनि चिज विदेशीहरूले उत्पादनको नाममा प्राकृतिक गुण रहित बनाएका चिजहरू हामीलाई पठाएका छन्, ती सध्य छैनन्। उनीहरू आफै भन्दैछन् कि अब प्रकृतितिर जाउँ। तपाईँ भारतकै कुरा गर्नुहुन्छ भने हेर्नु न, आयुर्वेद र प्राकृतिक कुरा कति व्याख्या गर्छन्।
त्यसो भए अब नेपालमा प्रत्येक वर्ष रासायनिक मल भएन भन्ने गुनासो हुन्छ।
हो।
मन्त्री र प्रधानमन्त्रीको प्रतिष्ठासँग जोडियो अब त रासायनिक मल ल्याउने कुरा हेर्नुहोस्, न ल्याउन सक्छन् न वैकल्पिक अरू मल बनाउन सक्ने अवस्था बन्यो। गडौला खेतीको पनि यहाँ त्यति चर्चा छ, हरियो मलको पनि त्यस्तै चर्चा छ। अब नेपाललाई तपाईँले अघि भने जस्तै संसारको यो सुनको फुल पार्ने पथी हो, तर हामीले प्रयोग गर्न जानेनौँ भनेर भन्दै गर्दा जल, जमिन र जङ्गल प्रयोग गरेर प्राकृतिक खाने, प्राकृतिक बस्ने, प्राकृतिक सोच्ने गर्नको निम्ति नेपालमा के गर्न पर्छ?
त्यस्तो सोच भएको, दास मानसिकता नभएका देशभक्त, यो देशमा सबैले सुख पाउनुपर्छ अथवा बहुसङ्ख्यकले सुख पाउनुपर्छ भन्ने मान्छेको अगुवाईमा देश अगाडि बढ्नुपर्छ। त्यसो भए मात्रै 2030 सालसम्म बाहिर धान पठाउने, हिजो रासायनिक मल नभए गोबर मल हालेर हुन्छ कि आफ्नो घरबारीमै बनाएको कम्पोस्ट हालेर हुन्छ कि उत्पादन गर्ने ठाउँ अहिले रासायनिक मलको कारणले बाँझो भएको छ, उत्पादनहीन भएको छ। त्यो कुरालाई अगाडि बढाउन किन यो दास मानसिकता भएका मान्छेलाई सही रहने? यस्तो नगरेर यो देशको भक्ति आफ्नो चार किल्लामा मेचीदेखि महाकालीसम्मका मान्छेहरूमा त्यो जागरण हुनुपर्ने ठाउँमा अहिले त के भइरहेको छ भने उमेर घट्केका, काम गर्न नसक्ने, निष्क्रिय र काम गर्न चाहे पनि नपाउने जेठा नागरिकहरू अथवा 50-60 नागेका मान्छे र केटाकेटी मात्रै नेपालमा रह्यो। हिजो आज हेर्नुहोस् त, बडे मैहु भन्ने पार्टीका मान्छेले पनि जुलुस निकाल्दाखेरि लाखौँ निकाल्छु, 5 लाख उतार्छु भन्नेहरूको 20 देखि 30 हजार मात्रै मान्छेहरू जुलुसमा छन्। यसको मतलब के हो? भएका वितृष्णामा गए र उहाँहरूले भनेका ती मान्छेहरू, युवाहरू सबै खाडी र मलेसियाका जङ्गल र खेती गरिरहेछन्। उहाँ गएर पनि तपाईँ अचेल हरेक फेसबुकहरूमा अथवा सञ्चारमा देख्नुहुन्छ, कोही मकै टिपिरहेछन्, कोही सुन्तला टिपिरहेछन्, कोही ऊँट चराइरहेछन् र कतिजना कारखानाहरूमा काम गरेर कसैको एउटा हात छैन, कसैको एउटा खुट्टो छैन,
अथवा कोही घरेलुमा छन्,
घरेलुमा छन्, त्यस्तो भएर फर्किरहेछन्। यसको मतलब के हो? किनभने सक्रिय, बलिया र केही गरौँ सिकौँ भन्ने शक्तिलाई बाहिर लखटेर निष्क्रिय, केही थप काम गर्न नसक्ने मान्छे मात्रै यहाँ छन्। त्यसैले गर्दा त यहाँ विज्ञानका क्षेत्रमा काम गरेका मान्छेलाई यति चाँडै रिटायर हुनुपर्छ, जस्तो विश्वविद्यालयमा 63 वर्ष, जबकि कानुनको राम्रो र नराम्रो छुट्याएर न्याय गर्ने न्यायाधीश पनि 65 वर्ष छ।
सर कस्तो राम्रो कुरा निकाल्नुभयो तपाईँले, कस्तो राम्रो कुरा निकाल्नुभयो।
तर विज्ञानका मान्छेलाई
तपाईँ मसँग यहाँसम्म अन्तर्वार्ता दिन आउन सक्नुहुन्छ भने तपाईँसँग संसारले मानेको ज्ञान छ, यो ज्ञान मार्फत समृद्ध मुलुक बनाउने आधार के हो भन्ने कुरा तपाईँले बुझाइरहनु भएको छ मलाई भने पक्कै नेतालाई पनि बुझाउन सक्नुहुन्छ होला, मन्त्रालयलाई पनि सक्नुहुन्छ होला।
सक्छ, सक्छु।
तर तपाईँहरू त्यहाँ पुग्नुहुन्न कि, त्यहाँ तपाईँहरूलाई खोजिन्न कि? तपाईँहरू यो देशमा ज्ञान नभएको पनि होइन, हामीलाई प्रोफेसर डाक्टर मुकेश चालिसे जस्ता मान्छे हाम्रो देशका वैज्ञानिक हुन् भन्दा हामीलाई गर्व छ। तर तपाईँ त्यहीँ घरभित्र चार कोठाभित्र त्यो थुनिएर ज्ञान किन बस्यो सर?
किनभने ज्ञानलाई अगाडि बढायो, प्रशंसा गर्यो भने अज्ञान र भ्रममा टिकेको राजनीति चर्ल्याम चुर्लुम ढल्छ। यो देशमा जैविक विविधतामा देश विदेश जाँदा, संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि मसँग 10 मिनट कुरा गरेर गए हुँदैन। तपाईँलाई म नाम भन्दिनँ तर उदाहरण दिन्छु। एकचोटि मैले चिनेका साथी नै वनमन्त्री भए। उनले मलाई बहुत मान्थे अनि उनले मलाई बोलाए र यस्तो अन्तर्राष्ट्रिय वन सम्बन्धी कार्यक्रममा जाँदैछु, के बोल्नु पर्ला डाक्टर साहब भन्नुहोस् त भने। उनलाई मैले सामान्य ब्रिफिङ गरेँ कि हरेक देशले यस्तो गर्न जरुरी छ, हाम्रो देशमा यस्तो हुनुपर्छ, यस्तै कुरा भनिदिनुहोस् न भनेर एक पेज जति लेखेर दिएँ। उहाँले साँच्ची नै अक्षर संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सम्मेलनमा गएर त्यही आधारमा गफ गर्नुभएछ। त्यो बेलामा अन्तर्राष्ट्रिय नेटवर्कमा नेपालको वनमन्त्री सबभन्दा बुद्धिमान, सबभन्दा अगाडि बढेको विचार राख्ने भयो भनेर न्युज आएको थियो। म जस्तो एउटा सामान्य मान्छेले दिएको सल्लाहलाई कार्यान्वयन गर्दाखेरि त त्यस्तो हुन्छ भने आजसम्म
तपाईँलाई मन्त्रालयले विज्ञको रूपमा बोलाउँछ, सोध्छ।
सोध्छ, बोलाउँछ, त्यो पनि काम फत्ते गराउन। जस्तो तपाईँलाई उदाहरण दिन्छु, नेपालमा बाँदरकै विषयमा भए पनि मलाई बोलाउन बाध्य हुन्छन्, तर त्यसबाट कसै विदेशीले दिएको अथवा राष्ट्रिय स्तरको कोषको भरपाई फर्च्योट हुन्छ, तर।
तर मेरो नाम भनिँदैन।
अब
अस्ति भर्खर पनि नेपालमा बाँदर समस्या भएपछि आर्जु देउवाले इन्डिया पठाउनु भयो धेरै मान्छेलाई। कस्तालाई पठाउने भनेर मलाई सोध्नु भएन, मलाई सोध्नु पनि जरुरी छैन।
म यही विषयमा आउन खोज्दैछु। नेपाल यस्तो भूमि हो, विश्वको सर्वोच्च शिखर सगरमाथादेखि मरिच फल्ने ठाउँ झापासम्म छ, हेर्नुहोस् है। तर पर्वतीय श्रृङ्खला पहाडी संरचनामा 11 लाख घरधुरी खाली भइसके भनेर भनिन्छ। त्यसका बहुआयामिक कारण छन्, त्यो मध्ये एउटा बाँदरले दुःख दिएको कारण पनि सुनिन्छ। आर्जु देउवा राणा जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले भारतमा समूह पठाएर त्यहाँबाट अनुसन्धान गरेर आउने भनेर भन्नुभएको थियो। यो बाँदर यसरी नेपालमा किन बढिरहेको छ? यसलाई व्यवस्थापन गर्न किन सकिएको छैन? र बस्ती नै सिफ्ट हुनुपर्ने परिस्थिति किन बनिरहेको छ?
दुईटा कारण। एउटा त संरक्षणको नाममा ठाडो विदेशी नक्कल गरेर जनावरलाई छुनै हुँदैन भन्ठान्नु। हिजो के चलन थियो भने संरक्षण भन्ने 2029 सालमा कानुनी रूपमा आउनुभन्दा अगाडि पनि यो मान्छेको जाति यति बुद्धिमान थियो कि जस्तो म तराईतिर पनि हुर्केको हो, तराईमा वर्षको एकचोटि हकुवा खेल्ने चलन थियो। त्यो हकुवा भनेको जाल एकातिर राख्ने र सोतो बनाउने होइन, यसरी घेर्ने र अन्तबाट धपाउँदै हा गर्दै आउने मृग, नीलगाई, खरायो, हरेक जातका भनौँ न मांसाहारी शाकाहारी सबै जनावर त्यतातिर कोण बनाउँदै लैजाने र त्यो जालमा फसाउने। त्यो जालमा फसिसकेपछि उनीहरूलाई गोली के अरे भरुवा बन्दुकको गोलीले हानेर मारिन्थ्यो। तर मार्नुभन्दा अगाडि गर्भवती छ कि बच्चा हो कि त्यो कुरा धेरै ध्यान दिएर मात्रै हेरेर मारिन्थ्यो। किनभने मान्छेमा के सोच थियो भने पोथीलाई छोडिदियो भने अर्को वर्ष बच्चा पाउँछ, गर्भवती छ भने गर्भवतीलाई मार्नुहुन्न किनभने उसको भित्र बच्चा छ, त्यसरी मारिन्थ्यो।
बच्चालाई मार्नुहुन्न,
मार्न हुँदैन। माछा मार्दाखेरि महाजाल प्रयोग गर्न पाइँदैन थियो। महाजाल भनेको साह्रै मसिनो हुन्छ जसले भुरा माछा पनि समात्छ, त्यो गर्न पाइन्न। ठुला ठुला माछा मात्रै मार्ने, त्यसले समात्ने।
वयस्क माछालाई मात्र समाउनु पर्यो।
त्यस्तो भनेको पनि त संरक्षण हो नि। हामीले एउटा पिपलको रुख रोप्ने र त्यसलाई चौतारो बनाइदिने पनि त संरक्षण हो नि। कुनै ठाउँमा बाटोमा कुर्न आएका मान्छेलाई शीतल दिने ठाउँ हो, अक्सिजन प्रड्युस गर्ने ठाउँ हो। त्यस्तै कुनै ठाउँमा मन्दिर बनाएको छ भने त्यहाँ धारो र वरिपरि अलिकति फेरि जङ्गलात क्षेत्र राख्ने, किनभने प्रकृतिलाई संरक्षण गर्नुपर्छ। बरु त्यसमा भ्रमपूर्ण कुरा गरिन्छ, भगवतीको मन्दिर हो त्यो हुनाले चाहिँ यहाँ काट्नु हुँदैन, अथवा यो हनुमानको मन्दिर हो यहाँ यसो गर्नु हुँदैन नि, एउटा भ्रमपूर्ण कुरा नराखिकन सबै मान्छेलाई सकिन्न भनेर। तर संरक्षणको कुरा हिजो पनि थियो। यदि राणा प्रधानमन्त्रीको बेला र यो हाम्रो बेलायतको चाहिँ नि जर्ज आउँदाखेरि 105वटा बाघ मार्दा मार्दै नि किन सिद्धिएन त भनेपछि त्यसमा नि संरक्षणको कुरा थियो। तर बाँदरमा ठ्याक्कै त्यही लागू गरियो र त्यसमा पनि रातो बाँदर नेपालमा सबभन्दा धेरै छन्। र एउटा कुरा तपाईँलाई वैज्ञानिक रूपले म प्रश्न पार्छु, रातो बाँदर मेरो देशको मौलिक बाँदर होइन, यो आयातित बाँदर हो।
कहाँबाट आएछ यो बाँदर?
दक्षिणतिरबाट आए, कहाँबाट आए त यो आएको हुनाले यसले बच्चा पनि छिटै पाउँछ, अनि अर्को कुरा यसले जे पनि खाइदिन्छ। हुँदा हुँदा तपाईँ पशुपति स्वयम्भू गएर हेर्नुहोस्, बच्चा त्यो चराको फुल पनि खाइदिन्छ, गुण पनि भत्काइदिन्छ, अनि खोलामा खोजेर चाहिँ माछाहरू पनि खाइदिन्छ। र यो जहाँ पनि पुग्छ, जसरी चना चटपटेवालाहरू ताप्लेजुङदेखि लिएर किमाथाङ्कादेखि लिएर झापासम्म छन्, नेपाल यतातिर हेर्ने हो भने लाङटाङदेखि लिएर तल वीरगन्जसम्म छन्। यो आयातित भएपछि उनीहरू मोबाइल हुन्छन्, चलखेल बढी गर्छन्। जसरी चितवनका मान्छे सबभन्दा सबैतिरबाट सुकुम्बासी आएका उनीहरू अरूभन्दा बाठा छन्, चलाक छन्।
चलाक छन्।
र त्यो हुनाले त चितवनमा एकताका त के अरे साइकल नचढ्ने महिलाले बिहा गर्न पाउँदैन भन्ने पनि चलाएको थियो कि, किनभने साइकलमा तरकारी ओसार्ने र दुध ओसार्ने गर्नुपर्ने।
त्यसो भए तपाईँले देखेको यो देशको बाँदर व्यवस्थापनको उपाय र सूत्र के हो?
त्यसको लागि एउटा त तपाईँले अघि नै भनिसके जस्तै धेरै मान्छे सक्रिय जनशक्ति विदेशी हो। दोस्रो, त्यो सक्रिय जनशक्ति विदेशीको कारणले हिजोसम्म सीमान्तकृत क्षेत्रमा पुगेको खेती प्रणालीले जुन बाँदरहरूलाई हाम्रो बाली खाने बानी बसाइदियो, जसरी अहिले त्यो उसमा के अरे बाटो बाटोमा बेच्ने खट्टी मिठी भन्ने, समोसा भन्ने, यो नेपालमा पनि लोकप्रिय भयो कि। हुँदा हुँदा अचेल त म देख्छु बिहामा पनि बाहिरपट्टि त्यो के भन्छ त्यसलाई, त्यो अमिलो र ऊ भएको खोस्टो खाने
पानीपुरी।
पानीपुरी अचेल त बिहामा पनि बाहुनको अथवा नेवारको बिहामा चटामरी साटो पानीपुरी चाहिँ नि गेटैमा राख्दै हुन्छ कि। म छक्क पर्छु कति चाँडै एडाप्ट भएको। हाम्रो चौबन्दी लाउने चोलो लाउने चलन थियो, यो जाडोमा महिलाहरू ढाडमा केही पनि नराखिकन एउटा तुना राखेको डोरीले बाँधेर चोलो लाउँछन्। यो त हाम्रो हावापानीसँगै मिल्दैन। म त भनिदिन्छु प्रश्न, कहिलेकाहीँ मेरो नातेदार कहाँ भने ए नानी तिम्रो यो खुस्क्यो भने के हुन्छ भनिदिन्छु। किनभने त्यो यति एड्याप्ट भयो, यति एड्याप्ट भयो, जसरी तपाईँ हामी कोट लाउनलाई एड्याप्ट दौरा सुरुवालभन्दा
यसलाई विरोध गरेको र चाहिँ तपाईँको यो पुरुषत्वको भावनाबाट भनेको भन्दा पनि तपाईँले भन्न खोजेको पोसाक, खानेकुरा, त्यो माटो सुहाउँदो, वातावरण सुहाउँदो, हावापानी सुहाउँदो हुनुपर्छ भन्न खोजेको।
हो, हावापानी सुहाउँदो हुन्छ, हो हावापानी सुहाउँदो हुन्छ। त्यही अनुसार जस्तो हाम्रो देशमा एभोकाडो हुँदैन भने एभोकाडोको विभिन्न प्रचार गरेर घर घरै लाउनु पर्ने किन भन्दा विदेशबाट आएको। जबकि एभोकाडो हुने अफ्रिकामा त बिचरा गरिबहरूले केही नपाएपछि रुखा सुखा ठाउँमा हुने हो त्यो। सिउडी खाने, सिउडी फल, त्यो सिउडी फल भन्छन् नि अचेल, ए ड्रागन फ्रुट, त्यो भनेको त त्यो नहुने ठाउँमा पोषणको लागि खाने हो।
अहिले हामी ड्रागन फ्रुट्स भन्छौँ नि,
हिजो हामी पोषण चाहियो भने तरुल खनेर खान्थ्यौँ, पिँडालु खनेर खान्थ्यौँ, जाँते पिँडालु भन्ने यत्रो ठुलो हुन्छ होइन, अनि भकारी तरुल भन्ने यत्रो हुन्छ। त्यस्तो पो खोज्नुपर्ने र त्यसको बिउ सञ्चित गरेर नेपाललाई अगाडि बढाउने ठाउँमा हरेक कुरा विदेशी राम्रो, हर्लिक्सले प्रोटिन दिन्छ भने जस्तो के, त्यस्तो होइन। र अघि नै प्रसङ्ग बाँदरको भएको हुनाले म भनिहालेँ कि मध्य पहाडमा सबै जातका बाँदर पाइन्छन् र उनीहरू सीमान्त क्षेत्रसम्म खेतीमा अभ्यस्त भइसकेको र अहिले खेती बिस्तारै खुम्चिँदै गाउँको वरिपरि आएको हुनाले ती अभ्यस्त बाँदरहरू खाद्यान्नमा अभ्यस्त भएको कारणले गर्दा खोज्दै खोज्दै गाउँको नजिक आउँदा हरेक घरले देखेको हुनाले बाँदर बढ्यो बढ्यो भन्छन्, तर बढेको होइन। खासमा भन्ने हो भने उसको उपद्रव हुनुको पछाडि हाम्रै खाद्यान्नमा उनीहरू अभ्यस्त गराइएको हुनाले हो र हिजो जङ्गलसम्म फाँडिएको हुनाले हो। तपाईँ हेर्नुहोस् न, 2010-15 साल 20 सालसम्म नेपालमा जङ्गल कति थिए र पछि खेती विस्तार गर्ने नाममा सम्पूर्ण सुकुम्बासीहरूलाई लगेर सजिलो ठाउँ भनेर कति सुकुम्बासी केन्द्र बने। त्यसले जङ्गल फाँडिएपछि जङ्गलमा हुने खाद्यान्नहरू कम भए र उतातिर खेतीका कुराहरू जङ्गलको नजिक पुगे हुनाले एक दिन दुई दिन तिन दिन गर्दै उनीहरू बानी पर्यो। त्यसले गर्दाखेरि तपाईँ शुद्ध जङ्गलका बाँदरलाई लगेर केरा दिनुहोस्, भाग्छ। म आफैले गरेको छु। चितवनमा मैले अध्ययन गर्दाखेरि दिउँसो खाने, कहिलेकाहीँ स्याउ, कहिले सुन्तला लिएर जान्थेँ,
तर यहाँका बाँदरले त त्यो फ्रुटीमा पाइप छिराएर फ्रुटी खान्छ,
समातेर खान्छन्। मैले पनि फोटो खिचेको छु। कोको कोला मजाले यसरी खाने, पाइपबाट तान्ने, यी सबै गर्छन्। तर जङ्गलका बाँदरले ए चाउ मजाले खान्छन्, तर जङ्गलका बाँदरहरूले त्यही फलफुल हामीले खाने फलफुल दिँदा नि खाँदैनन्, भाग्छन्, तर्सिन्छन्, किनभने प्रकृतिमा त्यो थिएन।
चाउचाउ फुटाएर खान्छ।
तर जुम्लातिरकाले खान सक्छन्, जुम्लातिरकाले गुराँसका फुल पनि खान्छन्, तर काठमाडौँका बाँदरलाई गुराँसको फुल दिनु भने खाँदैनन्। त्यो भनेको आफ्नो क्षेत्र अनुसारको निर्धारण भएको हो। अब यस्तो कुरा बुझेर बाँदरको सङ्ख्या थाहा पाएर र बदमास समूहलाई मात्रै नियन्त्रणमा लिने गरेको भएदेखि यो नियन्त्रण हुन्छ। तर नेपालमा तपाईँले अघि नै उठाउनुभएका प्रसङ्ग जस्तै
यहाँ त बन्ध्याकरणको चर्चा छ।
समस्या विकराल बनाइदिने, समाधान खोज्दैछौँ भनी अल्मलाइरहने, त्यसले गर्दाखेरि यो समस्या समाधान हुँदैन। जतिजना मान्छे विज्ञ हुन गए पनि त्यहाँ गरिएको वास्तविकता के हो भने त्यहाँको वनसँग सम्बन्धितले एउटा बाँदर मारेपछि 200 रुपियाँ इनाम दिने, त्यो उनीहरूले खोजी खोजी बाँदर ल्याएर मारे र बाँकी रहेकालाई बन्ध्याकरण गरे। तर बाँदरमा एउटा चलन के छ भन्नु होला भने आफ्नो समूह छोडे पनि जुन समूहमा जान्छ त्यहाँका सबै पोथीलाई गर्भाधान गर्न सक्ने हुनाले एउटा भाले बाँदर रहेसम्म पनि त्यो समूह फैलिरहन्छ। र यसको समाधान भनेको वैकल्पिक बाली, साना साना चिडियाखाना बनाउने र दुःख दिएको यकिन आँकडा राख्ने। यहाँ यकिन आँकडा छैन। गोर्खापत्र जस्तो संस्थामा काम गर्ने पत्रकारले पनि यहाँ के अरे स्वयम्भू पशुपतिमा 2000 भन्दा बढी बाँदर छन् भनेर लेखे। म मनमा नै हाँसेँ, विरोध गर्न नि मन लागेन, किनभने म प्रति वर्ष अनुकूल हुनासाथ गर्न जान्छु, 500वटा मासुतिर एक बाँदर पनि बढेको छैन
जबकि 2000 छन् भन्ने
भन्ने गोरखापत्र जस्तो संस्थाकोले पनि लेख्यो।
तपाईँको बुवाले नेपालमा बङ्गुर भन्ने नाम राख्नुभयो भन्ने सुनिन्छ, त्यसलाई अलिकति बताउनुहोस्।
यस्तो हो, पहिला पहिला नेपालमा अब कृषिको अफिसको नाम त्रिभुवन ग्राम विकास केन्द्र भन्ने थियो। त्यही त्रिभुवन ग्राम विकास केन्द्रको मुख्य अफिस चाहिँ नि यो सिंहदरबारको अलि उत्तरपट्टि एउटा सानो अफिस थियो। त्यहाँ चाहिँ नि त्यतिखेरका कृषिमा काम गर्ने जानकी प्रसाद प्रधान, अनि त्यसपछि यो प्रकृति शमशेर राणा मल्लहरू, अनि यो दीक्षितहरू र मेरो बुवा पनि त्यहाँ कार्यकर्ता हुनुहुन्थ्यो, कृषिको कार्यकर्ता। अब विदेशबाट ल्यायो भने राम्रो हुन्छ, धेरै बच्चा पाउने, धेरै मासु लाग्ने भन्ने नाममा कुखुराहरू, गाईहरू र हुँदाहुँदा यो अहिले जुन बङ्गुर भनिन्छ त्यो पनि ल्याइयो। अब गाई कुखुराको त नाम त्यसै त्यसै राखे भयो। अब यो सुँगुरलाई सुँगुर भनौँ, फेरि नेपालीले घरेलु सुँगुर भन्ठान्लान्, बँदेल भनौँ, यसको जगर फेरि ठिकै छ, बँदेलको जस्तो छैन, तर अनुहार, रूपरङ र मोटाइ हेर्दा बँदेल जस्तै छ, जङ्गलको बँदेल। र हुन त यो सुँगुरै हो। अब के नाम राखौँ त यार, एउटा एउटा नाम राखेर बाहिर फिजाउँ भन्दाखेरि त्यतिखेरका विज्ञ र कृषिसँग सम्बन्धितको टोलीमा मेरो बा पनि हुनुहुन्थ्यो। मेरो बाले पनि तर्क गर्नुभयो अरे कि यो जङ्गलको बँदेल जस्तो छ, तर जात त सुँगुरै हो, उसै बँदेलको ब राखौँ अनि सुँगुरको गुर राखौँ र यसको नाम बङ्गुर बनाइदिउँ भनेपछि अब एक कान दुई कान हुँदै हुँदै राष्ट्रव्यापी रूपमा बङ्गुर परिचित भयो।
आज यो राष्ट्रव्यापी रूपमा हाम्रो देशमा बङ्गुरको नामले परिचित छ।
अब यस्तो कुरा चाहिँ के भने सुरु सुरुमा आफ्नो देशको उन्नति, नाम चलाउने होइन, आफ्नो कामलाई इमान्दारीपूर्वक गर्ने चाहनाको कारणले गर्दा त्यस्तो उत्पादन भयो र त्यस्तो नामहरू आए। अब अहिले तपाईँले धानको कुरा आउँदा एक लाइन म भनिहाल्छु, नेपालमा पानीको मुनतिर बाला लाग्ने धानदेखि लिएर पानी नै नपर्ने ठाउँमा फल्ने धान पनि पाइन्छन्, तर तिनको जगेर्ना गरेर नेपालमा खाद्यान्नको अभाव हटाउनु पर्थ्यो, त्यो हटाइएन। त्यसको कारण के हो भने अहिले त जागिर खाने हो, अहिले नाम चलाउने, देशमा भलाइ गर्ने, बहुसङ्ख्यक हितमा काम गर्ने होइन। अहिले लाजै नमानिकन कर्मचारीले के भन्छन् भने लोकसेवा पास गरेको दिन तलब त पाक्यो, अब काम गरे पैसा ले भनेर उल्टो पैसा माग्ने कर्मचारी नेपालमा धेरै भए। यो सबै अगुवाहरूको दुई नम्बरी कामले गर्दा हो। हिजो आज तपाईँ समाचार सुन्नुहोस्, फलानु ठाउँमा यस्तो उन्नति भयो, यस्तो बुद्धिमान मान्छेले यस्तो गर्नुभयो, यतिजना हाम्रो डाक्टरहरूले यसो गर्नुभयो भन्नुभन्दा फलानु पार्टीको फलानु चोर, यसलाई चाहिँ नि यो सुन काण्डमा पर्या, यो गलैँचा काण्डमा पर्या, यो पासपोर्ट काण्डमा पर्या, खालि समाचार त त्यही आउँछन्। तपाईँले विश्वास गर्नु नहोला, म अचेल नेपालको समाचारहरू सुन्दिनँ, पत्रिका नि किन्दिनँ, किनभने यिनीहरू एक अर्काको अरिष्ट भएर मान्छेका दिमागलाई, मान्छेका बुद्धिलाई भुट्न मात्रै तयार छन्। जसले गर्दा म सायद यो पुरातन मान्छे काम नपाएको मान्छे रहेछ भन्लान्, तर म आफ्नो कुरामा अडिग छु। यो देशमा देशको उन्नति, बहुसङ्ख्यको हितमा काम गर्ने मान्छे बहुत कम छन्। त्यसैले त विज्ञ भए पनि उसलाई सक्रिय उमेरमै के अरे निवृत्ति भरण लिई अथवा तँ चाहिँ नि अब पेन्सन पाक्यो अथवा तँ चाहिँ नि तेरो उमेर हद गयो भनेर निकालिन्छ। नेपालमा कति बुद्धिमान संरक्षणविदहरू छन्, 57 वर्षमा रिटायर भएर बस्छन् र पैसाकै लागि विदेशीको पछि लागेर 2-4 हजार 2-4 लाख कमाउँछन्। अब योभन्दा विभत्स दृश्य कहिले हुनसक्छ? आज कुनै प्राविधिक, कुनै विज्ञ, कुनै काम गर्न इच्छुक मान्छेलाई सरकारले निम्ता गरी गरी आउनुहोस् न, आधा घन्टा भए नि लेक्चर गरिदिनुहोस्, अथवा कोही बुढाबुढी अथवा पाका मान्छेका विज्ञ छ भने विदेश जाने केटाकेटीहरूलाई पढाइदिने, यस्तो हुन्छ बाबु तिमीहरू यसो गर अथवा नानी यसो गर भनेर सिकाउने काहीँ छ? अहिले त व्यापार गर्ने नाममा सेन्टर, अब ऊ चाहिँ के अरे यो काउन्सिलिङ सेन्टर यताउति भनेर आधुनिक चाहिँदा नचाहिँदा कुरा सिकाउने मात्रै छ।
तपाईँ त त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको प्राध्यापक डाक्टर हुनुहुन्छ।
हजुर,
हुन त तपाईँले विभिन्न ठाउँमा भन्नुभएको छ प्राध्यापक बन्नकै निम्ति पनि यहाँ कति दुःख गर्नु पर्यो, जुन विदेशी राम्रा विश्वविद्यालयले प्रोफेसर मानिसक्दा पनि नेपालमा तपाईँलाई कसरी नबनाउने परिस्थिति बन्यो भन्ने कुरा तपाईँ धेरै ठाउँमा बोलिसक्नु भएको छ।
म भइनँ। हजुर,
यसले पनि देखाउँछ कि नेपालमा ट्यालेन्टको कति कदर हुन्छ भन्ने कुरा।
नेपालमा विज्ञ चाहिँदैन, विज्ञ चाहिँदैन, यहाँ त भ्रम छर्ने मान्छे चाहिन्छ। विज्ञले त के भन्छ भने यो ठिक यो बेठिक, 2 र 2 जोडेपछि 4 हुन्छ भन्छ विज्ञले। तर भ्रम छर्ने मान्छे डाक्टरै लेख्या भए नि, प्रोफेसरै लेख्या भए नि, उसले भ्रम छर्नु छ भने 2 र 2 हेर्नुपर्छ, कसले भने हो, फलानले भने हो। अब आफूलाई मनपर्ने मान्छे 5 पनि हुनसक्छ अथवा 6 हो कि भन्न सक्छ।
तपाईँ त्यति धेरै अनुसन्धान गर्दा, विद्यावारिधि गरिसक्दा, अन्तर्राष्ट्रिय विश्वविद्यालयले पत्याइसक्दा, आफ्ना विद्यार्थीहरू प्राध्यापक बन्दा पनि म प्राध्यापक बनिएन, बनाएनन् भन्ने जुन तपाईँको एउटा छ नि भित्र, त्यो चाहिँ किन हो भन्ने लाग्छ?
त्यही हो व्यक्तिवादी कुरा र स्वार्थ। मैले पिएचडी गराएका विद्यार्थीहरू अथवा ती मान्छेहरू जसले पिएचडी गर्न सकेका थिएनन्, नेपालका प्रसिद्ध मान्छेहरू जस्तो पुतलीमा सबभन्दा प्रसिद्ध भैया खनाल, भैया खनाल त्यस्तो विज्ञ मान्छे पिएचडी नगरी बसिरहनु भएको थियो। मैले घचघच्याएर उहाँलाई पिएचडी गराएँ। संयोग कस्तो पऱ्यो भने बिएससी पढ्दा म उहाँसँग सिक्न जान्थेँ, उहाँ एमएससी गर्नुभएको, तर पिएचडी गराउँदाखेरि म उहाँको गुरु सुपरभाइजर भएर उहाँलाई गराएँ, नेपालको पुतली विज्ञलाई। तर त्यतिखेर पनि त्यस्तै गरेर मेरै विभागका पनि अरू अरू मभन्दा कनिष्ठहरू पनि राजनीति, अर्थनीति र विभिन्न खालका प्रकारका कुराले गर्दा उहाँहरू हुनुभयो, म भइनँ। मैले 5-7 वर्ष खपेँ। पछिबाट त्रिभुवन विश्वविद्यालयलाई विदेशीहरूले प्रेसर दिएछन्, वर्ल्ड ब्याङ्कले पैसा पनि दिने अनि भनेछन् तिमीहरू कहाँ योग्य प्राध्यापक हुँदैन भनिसकेपछि उनीहरूले क्राइटेरिया बनाए। मापदण्ड के बनायो भने विदेशमा पढाएको हुनुपर्ने, पिएचडी गराएको हुनुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा कम्तीमा 3वटा लेख लेखेको हुनुपर्ने भन्दा मेरो 45वटा अन्तर्राष्ट्रिय स्तरमा लेख, 155वटा सामान्य वैज्ञानिक लेख, 10वटा किताब र अन्तर्राष्ट्रिय एवार्ड र 3वटा, कम्तीमा 3वटा, एउटामा भनेको थियो मैले 3वटा युनिभर्सिटीमा अमेरिका, चाइना र जापानमा पढाएको प्रमाणपत्र पेस गरेपछि त्यो वर्ष एकजना मान्छेलाई तैपनि फेल गराउन सकिन्छ कि यसलाई भनेर मेरै विद्यार्थी जस्तो मान्छेलाई त्यो प्रोफेसरको निवेदन दिन लगाइयो। तर अफसोस त्यो विद्यार्थी त हुने कुरै भएन, म एक्लै भएँ, कसैले हालेको थिएन, दुईजना मात्रै थिए त्यो क्राइटेरियामा पुगेका, तर एउटा चाहिँ नि मभन्दा अलिकति कनिष्ठ थिए। र तपाईँलाई हाँसो लाग्ला, मैले लेक्चर दिएर पिएचडी कम्प्लिट गरेको थाइल्यान्ड विश्वविद्यालयको प्राध्यापक मेरो जाँच लिन आएका थिए। उनी छक्क परे, आँखाभरि आँसु पारे। म अमेरिकाबाट फर्किँदाखेरि उनले आफ्नो थेसिसमा समस्या परेर सुल्झाउन नसकेर लेख्न नसकेको बेला उनको युनिभर्सिटीमा मैले नचिन्दै मैले लेक्चर दिएको रहेछु ब्याङ्ककमा। त्यो लेक्चरले उनले दिमाग फुरेर लेखेर उनी मास्टर भएर अहिले प्रोफेसर भइसके। तिनी पो मेरो अन्तर्वार्ता लिन आएकी रहेछिन्। अनि मलाई देखेर म पनि छक्क परेँ, यो मान्छे त कहाँ देख्या भनेर। उनले
साह्रै दुःखद, साह्रै दुःखद। जबकि नेपाली एउटा विज्ञान र विद्वान र वैज्ञानिकलाई देख्दा विदेशी विज्ञको, विदेशी वैज्ञानिकको आँखा रसाउँछ भने यहाँको नेतृत्वले चिन्न सकेन भन्ने एउटा सङ्केत हो। तपाईँ त शाही शासनमा पनि प्राध्यापन गरेको व्यक्ति, अहिले गणतन्त्रात्मक राज्य व्यवस्थामा मुलुक आइपुगेको छ। तपाईँले राजनीतिलाई कसरी बुझ्नु भएको छ? जस्तो अहिलेको समयमा आइपुग्दा त राजनीतिलाई पनि राजनीतिक विज्ञान, अर्थ विज्ञान, सामाजिक विज्ञान भनेर सबैका पछाडि पुच्छर विज्ञान जोड्ने चलन छ। विज्ञान र राजनीति कति जोडिएको छ? हिजोको व्यवस्था र आजको व्यवस्थामा आइपुग्दा विज्ञानसङ्गत व्यवहार, काम र विद्वताको सम्मान र संरक्षण कति भएको छ?
अब त्यस्तो कुरा गर्ने हो भने त मलाई फेरि राजावादी भन्लान्। तर हिजो चाहिँ नि म प्राध्यापक हुँ भनिसकेपछि सामान्यतया सुरक्षा अङ्गदेखि सबैले सम्मान गर्थे। जस्तो सङ्कटकाल लागेको बेला नि म प्राध्यापक भनेर मैले कार्ड देखाउँदाखेरि मान्छे जान नदिएको ठाउँमा युनिभर्सिटीमा विश्वविद्यालयमा जाँच लिन जान लागेको बाबु भनेर मैले कुरा गरेँ हो।
अहिले त दलका प्राध्यापक छन् नि त सर,
अनि त्यो सुरक्षा उसले सिपाहीले सैनिकले सुद्धा मलाई बाटो छोड्यो। तर आज तपाईँ प्राध्यापक भन्नु भने के प्राध्यापक, मास्टर त हो नि भन्ने चलन छ। मैले त्यो हुनाले धेरैचोटि भनेको छु, यो ज्ञान विज्ञान र त्यो प्राज्ञिक योग्यता मान्ने देश होइन, अहिले चाहिँदैन, त्यो भएर कामै छैन।
चाहिँदैन विद्वता।
किनभने यहाँ त चाहिने के हो भने बलियो संस्थाको बलियो दलको झन्डा बोक्न सक्नुपर्छ, अनि मात्रै तपाईँको व्यक्तिगत लाभ हुन्छ। तर म प्राकृतिक नियमलाई साह्रै मान्ने मान्छे भएको हुनाले मेरो प्रज्ञा हिजो भानुभक्तको बेलामा म त के उदाहरण भन्छु भने भानुभक्त जन्मिँदाखेरि अथवा विभिन्न खालका यो विद्वान मान्छे अथवा प्राज्ञिक मान्छे जन्मिँदाखेरि त्यो बेलाको, जस्तो भानुभक्तको बेलामा राजा नेपालमा को थियो भन्नुहोस् त, अथवा सेक्सपियरको पालामा बेलायतमा रानी को थिइन् भन्नुहोस् त, आज कसैले भन्न सक्दैन, गाह्रो पर्छ।
गाह्रो पर्छ।
तर आज हामी सम्मान गर्दैछौँ। हिजो जानिएन होला, हिजो क्लासबाटै निकालेका मान्छेमध्ये पर्ने हुन् बेन्जामिन फ्रेङ्कलिनदेखि लिएर म्याडम क्युरी। म्याडम क्युरीले त नोकर्नी बसेको ठाउँमा भात भान्सा गरेर बसेकी मान्छेलाई प्रेम पर्यो भनेर छोरासँग प्रेम गरिएले नोकर्नीले मेरो छोरालाई प्रेम गर्ने भनेर आमा, त्यो केटाको आमाले निकालिदिएकी महिला हुन्, जसले एउटा पाउरोटीको भरमा संसारभरि विश्वमा आजसम्म नगरेको दुई दुईवटा नोबल प्राइज पाइन्। उनका परिवार श्रीमानले पाए, छोरीले समेत पाइन्। ती महिला हुन्, एउटा नोकर्नी महिला। भनेपछि त ज्ञानको उत्थान त पछिसम्म हुँदो रहेछ। यदि म ज्ञानका कुरा गर्छु भने मेरो 3 पुस्ता 4 पुस्तासम्म पनि यो कुरा जाला। जस्तो अहिले जतिसुकै विरोध गरे पनि अर्कै बनाए पनि चक्रपाणी चालिसे नै श्रीमान गम्भीर लेख्ने हुन् भन्ने धेरैलाई थाहा छ। चक्रपाणीको छोरा थाहा नहोला, तर बाउ थाहा नहोला, तर थाहा छ। भने जस्तै त्यो चक्रपाणीको बेलामा यहाँको हाकिम को थियो अथवा सबभन्दा धनी उसको को थियो भन्न गाह्रो पर्छ।
प्रधानमन्त्री नै को थियो
भनेपछि त ज्ञान बाँच्ने रहेछ। नत्र त म त जहिले पनि के भन्छु भने यदि मैले ज्ञानपूर्वक कुरा गरिनँ भने म र मेरो घरको अगाडि बगैँचामा जिउँदो रहेको गडेउलामा के फरक छ? गडेउलाले नि उमेर पुगेपछि साथी खोज्छ, हुन त उसमा दुइटै भालेपोथी हुन्छ आफ्नै शरीरमा, तैपनि अर्को खोज्छ, बच्चा पाउँछ, त्यहाँ भएको मलिलो एकदम त्यो गोबरहरू मलहरू खान्छ, झरक्क पर्छ एकदम अहिलेको चाहिँ बैंसका केटाहरू जस्तो हुन्छ, मडाङ्ग्रेर हिँड्छ अनि एकचोटि मर्छ।
सबै सोचेर लिन्छ।
त्यो गडेउलो र ममा के फरक छ? ममा एउटै कुरा फरक छ, म आफ्नो पुस्तान्तरण, आफ्नो प्रजातिको अरू पुस्तालाई केही कुरा छोड्न सक्छु।
अब म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मारेँ। तपाईँ झन्डै 70 वर्षको उमेरमा यो यात्रा गर्दै हुनुहुन्छ। 30-33 वर्ष तपाईँले प्राध्यापन गर्नुभयो। नेपालको राजनीति, समाज, मनोविज्ञान, शक्ति, ज्ञान, विवेक ती सबै कुरालाई नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ। यो सबै कुरा हेर्दा यो व्यावसायिक जीवनमा नेपालमा तपाईँलाई सम्झिनै मन नलाग्ने र यो चाहिँ साह्रै राम्रो भयो भन्ने कुरा चाहिँ के छ?
अब राम्रो भयो भन्नेमा चाहिँ नि सामान्यतया बाहिरबाट आएका मध्ये स्वास्थ्यको क्षेत्रमा विभिन्न भ्याक्सिनहरू, हुन त यो पनि प्रयोग गरेका हुन् विदेशीहरूले, जस्तो अहिले कोरोनाको भ्याक्सिन नै गल्तीको कारणले डेङ्गुमा पनि मान्छेका प्लेटलेट घटेर हैरान भइरहेछ र डेङ्गुको असर बढेको छ, चिसोमा पनि लामखुट्टेहरू देखिएका कारणहरू छन्, यस्तो छ। तर यो स्वास्थ्य क्षेत्रमा त्यसो गरिएको र महिला र पुरुषमा जुन समानता, एउटा गम्भीर समानता अथवा भनौँ भद्र समानता छ, त्यो मलाई बहुत मन परेको छ। संसारमा नभएका चिज पनि हाम्रो देशमा पाइन्छन्। चितवनमा अनुसन्धान गर्दै मैले 5वटा संसारले नथाहा पाएका बिरुवा पत्ता लगाएको थिएँ, जुन बेलायतको म्युजियमले रेकर्ड गरेको छ। त्यस्तै संसारमा नभएका जनावरहरू, जस्तो तपाईँले अघि नै कुराकानी क्रममा भन्नुभयो, 14वटा हाम्रो नेपाल जनाउने जनावरहरू थिए, तर त्यसलाई हामीले आफ्नो बनाउन सकेनौँ र अहिलेसम्म धेरै नाम चलिरहेकोमा एपोडिमस गुर्खा भन्ने बेला यो जापानिज एबेले पत्ता लगाउनु भएको एउटा मुसा छ, जुन साह्रै सानो हुन्छ, गोर्खातिर पाइने तर माथि पनि पाइन्छ।
गोर्खाको छेउछाउमा
मैले चाहिँ नि मर्स्याङ त्यो किनारबाट एउटा मरेको जम्मा गरेको थिएँ, त्यसको फोटो खिचेको छु र त्यसको पुच्छर धेरै लामो हुन्छ, जिउको 3 गुणाभन्दा बढी लामो हुन्छ र त्यो मुसो चाहिँ नि हाम्रो देशकै हो। यो अरू चाहिँ नि विभिन्न ठाउँबाट बसाइँसराई गरेका आएका पनि छन् होइन, र अनुभवको आधारमा अथवा अनुभव नभएका कारणले, अनुसन्धान नभएका कारणले हाम्रो देशका जीवजन्तु हाम्रै हुन् कि होइनन् भन्ने कुरामा अझै हामी छलफल अथवा अनुसन्धान गर्नुपर्छ। किनभने विश्वले भनिसकेको छ अब अन्तिम स्थल भनेको नयाँ खालका प्रजाति विज्ञानको जैविक विविधताको राम्रो खोज गर्ने ठाउँ भनेको पहाड हो, त्यसमा नेपाल हो। किनभने नेपालमा मान्छे नपुगेका ठाउँहरू पनि थुप्रै छन् अझै। अब यो 30-32 सालतिर पत्ता लागेको छार्का भोटको एउटा गाउँ नै छ हाम्रो देशमा, त्यो गाउँ छ भन्ने नेपाल सरकारलाई थाहा थिएन, खम्पाहरूलाई लखड्दाखेरि थाहा पाएका।
यो
भनेपछि हाम्रो देशमा धेरै
केही वर्ष अगाडि अक्सफोर्डले निकालेको किताबमा 14 थरीका मौलिक जनावर नेपालमा छन्, तिनीहरूको आविष्कार हुन बाँकी छ भनेर भनेको छ।
छन्, बाँकी छ। हो, मैले पनि त्यसलाई मान्छु र भन्छु तिनीहरूको पछाडि कि निपालेन्सिस लेखा हुन्छ, कि नेपालेन्सिस लेखा हुन्छ, कि गुर्खा लेखा हुन्छ के। जस्तो हाम्रो उत्तिस पनि अल्नस नेप्लिन्सिस हो, त्यो भनेको अल्नस जातको त्यो उद्देश्य हाम्रै देशमा पहिलो रेकर्ड भएको हो। त्यसकारण अब त्यो जातको अर्को जात उपजातहरू अन्त नै पाइन्छन्, तर त्यो हाम्रै हो। त्यस्तै लप्सी हाम्रो हो कि होइन पत्ता लगाउनु पर्यो होइन। यसरी हाम्रो देशमै खास विशेषता सहित भएका जीवजन्तु, जनावर, चराचुरुङ्गी, किरा फट्याङ्ग्रादेखि लिएर सबै पत्ता लगायो भने र त्यसको उपयोगिता र मानव हित र जनावरकै पशु पन्छीकै हितमा केही गर्न सकियो भने त्यो हाम्रो अझै सम्भावना छ।
तपाईँलाई के लाग्छ कुनै दिन यो देश साँच्चीकै राम्रो जैविक नीति, जो जैविक विविधताको निम्ति चाहिँ बजेट अहिले त मात्रै करिब 3% खर्च हुन्छ, ठुलो बजेट त्यसमा खर्च गर्ने परिस्थिति, नीति त्यस्तै बनेर यो सिङ्गो देश नै संसारले यो जैविकताले भरिएको देश हो, यो जैविक देश हो भनेर भन्न सक्ने दिन कुनै दिन आउँछ?
आउँछ। किनभने 18औँ शताब्दीमा पेकिङको उत्तरपट्टि रहेको एउटा बाह्रसिङ्गे मृग अथवा मृगको प्रजाति त्यहाँ धेरै राम्रो भएको हुनाले बेलायतीहरूले लगेर बेलायतमा राखे। डेभिड्स भन्ने मान्छेले लगेको हुनाले त्यसको नामै डेभिड्स डियर भन्छन्। तर चिनले यो अनुसन्धान सबै थाहा पाइसकेपछि उसले के गर्यो भने पाण्डाको बच्चा जहाँ जन्मे पनि राजस्व तिर्नुपर्छ चिनलाई, र त्यो डेभिस डियर बेलायतबाट फिर्ता ल्याएर अहिले हराभरा पहाडमा मजाले घुमिरहेछन् र त्यसको उपयोगिताबारे चिनले गर्दैछ। म त कति आशावादी छु भने म बाँचुन्जेलमा नहोला, मलाई केही हुँदैन, मेरो छोराको पालामा होला कि, छोराको पालामा हुँदैन, नातिको पालामा होला कि, एक दिन हुन्छ हुन्छ। किनभने जनतालाई केही दिन मूर्ख बनाउन सकिन्छ, सधैँ सकिँदैन।
हस् सर, तपाईँले लेखेका यी 50वटा विज्ञानसँग जोडिएका किताबको वरिपरि घुमेर संवाद गऱ्यौँ। तपाईँको क्षमता यतिमा मात्र सीमित छैन, तपाईँले झन्डै 5वटा पाका मान्छेका अनुभवसँग जोडिएका किताबहरू लेख्नु भएको छ।
हजुर, हो,
यदि तपाईँले समय दिनुभयो भने आम दर्शकसँग ती कुराहरू पनि म अर्को श्रृङ्खलामा जोड्नेछु। उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हजुर, तपाईँले पनि समय दिनुभयो। म धेरै चलखेल गर्न नसकेपछि 3 वर्षको अन्तरालमा 4वटा किताब निकालिसकेँ पाका मान्छेबारे, र पाँचौँ फागुनतिर विमोचन हुन्छ। यसमा यो देशमा व्यक्तिवादी संस्कार र म खाउँ मै लाउँ भन्ने संस्कारले गर्दा आज आदरणीय हाम्रा अभिभावक बाबुआमाले कस्तो विकराल परिस्थिति भोगिरहेछन् ती समस्याबारे मैले ती किताबमा लेखेको छु। अनुकूल परे तपाईँलाई आवश्यकता भए कुनै दिन फेरि भेट होला। आज समय दिनुभयो मेरो लागि र मेरा मनमा लागेका र भएका कुरा सोध्नुभयो, त्यसको लागि तपाईँ र तपाईँको टिमलाई हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.